यो रमेश लेखक डाका, रवि लामिछाने चाहिँ डाका छोडेर भाग, यसले चाहिँ छोड्नु नपर्ने। फुटबल हेर्ने मान्छेले त्यो सदन हेर्नु र फुटबल हेर्नु एउटै हो। हाफ टाइमसम्म जुन पोस्टमा गोल गर्न नदिने भनेर बस्छ नि मान्छे, त्यो पोस्टमा हाफ टाइम पछाडि गोल गर्नलाई लिएर जान्छ बल। सायरी गायो, नैतिकताको प्रश्न उठायो। अब आज यतापट्टि हुँदाखेरि त्यही पोस्टमा छिरायो भने त आत्मघाती हुन्छ। त्यसकारण अहिले काफिला मत लुटा, काफिला मैंने कब लुटा, तुम्हारा रायमारी, वो रायमारी क्या, ये रायमारी क्या, तेरा बाप मर्यो तो मेरो बाप मर्यो भन्छ।
तर रवि पनि नेतै हुन्, त्यही संसदका संसद हुन्, रवि पनि गृहमन्त्री नै हुन्, रमेश लेखक पनि गृहमन्त्री नै हुन्। मेरो प्रश्न चाहिँ रविलाई लाग्ने संसदको कानुन गृहमन्त्रीलाई किन लाग्न सकेन?
रवि भाग खोज्न आएको हुनाले त्यसलाई सबै जम्मै कुराहरू लाउनु पर्ने थियो। यी भाग बाँडेर खाएको हुनाले भाग बाँडेर खाने मान्छेलाई यसरी फसाउन पाइँदैन। रवि शेरचन्द्र ओलीको भाग खोज्न आएको हुनाले रासोपा त्यसलाई ठेगा लाउनु पर्ने थियो, ठेगा लाउने कानुन लगाएको। यो शेरचन्द्र ओली भनेको एउटै व्यक्ति हो, यिनीहरू बाँडेर खान्छन् भने नि त मैले
प्रचण्डले पनि 15 दिनसम्म भाग नपाएकाले रोइ कराई गरे।
हो। 10 लाख रुपियाँ पैसा उसले पनि दैनिक बुझ्न पाउने गरी, फेरि उनीहरूको 50बाट घटाएर होइन। अब भिजिट भिसामा मान्छे उडाउनेहरूले दैनिक 60 लाख बुझाएपछि मात्र उडाउन पाउने, सो रकम 60 बुझाउँदाखेरिको थप हुन आएको 10 लाख रुपियाँ पैसा खुम्बलटारमा जम्मा गरिनु पर्ने शर्त मिले पछाडि रवि छोडिदियो, कुदो केटो।
दुई बुँदे सम्झौतै त्यही हो।
त्यो दुई बुँदा भने कस्तो बुँदा थाहा छ? मेरो लागि त्यो दुई बुँदे सहमति भनेको रजस्वला भएकी महिलाले लाउने सेनिटरी प्याड हो।
के भन्नुभयो?
त्यो 2 दिन पछाडि झिकेर फालिदिने हो नि त। अहिले त्यो दुई बुँदे सहमति कहिले काम लाग्छ? आज रमेश लेखक गृहमन्त्री भएको छ, त्यसले बस्ने घर तपाईँले र मैले तिर्या कर, त्यसले खाएको तलब तपाईँले र मैले तिर्या कर, त्यसको औषधि उपचार खर्च तपाईँले र मैले तिर्या कर, भ्रष्टाचार गरे रकम पनि त्यही जनताको पैसा। अब यसलाई मुद्दा चलाउने अख्तियारकोले मुद्दा हेरे पछाडि यो हेरे बापत पनि तलब दिनुपर्छ होइन, जनताले तिर्या कर। त्यो मुद्दा अदालत जान्छ, अदालतको पनि न्यायाधीशलाई तलब दिनुपर्छ नि त, कार्य सम्पादन भयो नि त, त्यो पनि तपाईँले र मैले तिर्या कर। पुलिसले इन्भेस्टिगेसन गर्दाखेरिको त्यसले खाएको तलब मैले तिर्या कर। अब यो भ्रष्टाचारी नै हो भनेर अदालतले ठहर गर्यो, लिएर गएर चारखाल राख्ने, चारखालमा भात खान्छ, क श्रेणीको सिधा खान्छ, त्यो पनि मैले तिर्या कर। उसले तिर्न पर्ने 2 वर्ष पछाडि बाहिर निस्किन्छ, सर्लक्क नाच्छ।
विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
यति बेला चर्चाको विषय गृहमन्त्री प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा विभिन्न रूप देखाइरहेको छ। बालकुनी छोडेर भुइँमा बस्नेदेखि लिएर चप्पल जुत्ता फुकाल्ने सम्मका हरकत राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। के यो जायज हो? के लाग्छ तपाईँलाई?
एकदम जायज हो। उनीहरूले गर्ने नै त्यति हो, उनीहरूलाई आएको म्यान्डेटै त्यही हो। उनीहरूले राज्यको व्यथितिका विरुद्ध गरे हो नि त, तलब खाएर रतिले खेले त होइन। भिजिट भिसा प्रकरणमा नेपाली जनतालाई बेचिएको अर्थात् मानव तस्कर जस्तो जघन्य अपराध गरेको व्यथितिका विरुद्ध आवाज बोले। रासोपालाई त्यो आवाज बोल्न नै जनताले दिएको भोट हो, जनताप्रतिको इमान्दारीपूर्वक गरिएको काम हो, त्यसलाई नौटङ्की भनिँदैन। जति काङ्ग्रेस एमाले माओवादीले गर्दा नौटङ्की हुन्छ, यो उनीहरूको उत्तरदायित्वपूर्ण काम हुन्छ।
तर गृहमन्त्रीले संसदको रोस्टमबाट आफूले आफूलाई म निर्दोष छु भनेर क्लिन चिट दिइसक्नु भएको छ। अब यसको औचित्य छ र?
त्यो फटाको कुरै नगरौँ न, त्यो फटाको कुरै नगरौँ। त्यो कस्तो कुरो त्यो मानव तस्करलाई सत्य भन्ने त तपाईँले
गृहमन्त्री फटा हुन्, उहाँले आफूले आफूलाई क्लिन चिट दिइसक्नुभयो।
कस्तो उसले दिने? तपाईँले पत्याउनु भयो कि मैले पत्याएँ?
काङ्ग्रेसले पत्यायो, एमाले पत्यायो।
कसले कहाँबाट पत्यायो? काङ्ग्रेसले। काङ्ग्रेसले बाध्यताले बोलेन, बाध्यताले बोलेन काङ्ग्रेसले।
काङ्ग्रेसलाई सिङ्गो पार्टीभन्दा गृहमन्त्री पद अथवा रमेश लेखक ठुलो भयो।
होइन, त्यसरी उसलाई पद उ भएको होइन। एउटा एउटा गरेर बदनाम हुँदै गए पछाडि आफू पनि बदनाम हुन्छ भनेर आफ्नो बदनामबाट जोगिनका निम्ति अर्काको बदनाम स्वीकारेको हो। नत्र आरजु राणा जस्तो त नेपाली त्यो पार्टी नै होइन, त्यो छोडिदिनुहोस् न। त्यो हो राष्ट्रिय भाउजूको प्याओ समूह हो त्यो कम्पनी, त्यसका कारिन्दाहरू मात्रै हुनु, कारिन्दा नि नभन्नु, सुसारेहरू हुनु।
हिजोसम्म रासोपालाई मर्दा पनि सँगै जिउँदा पनि सँगै भनेर साथमा हात दिएर डोर्याएका प्रचण्ड सर्लक्क गृहमन्त्रीलाई काँध बोकेर पछाडि सर्नुभयो। प्रचण्ड
लाजको पसार हो। तपाईँहरूले काँध बोक्या भन्ठाने त्यो नौटङ्की नौरङ्गी लाल भन्छ नि, नौरङ्गी लाल, त्यसले रासोपा बोक्या होइन।
प्रचण्ड
चितवनका दुईटा सिट, एउटा हरि ढकाललाई, एउटा रवि लामिछानेलाई, एउटा नानीलाई, एउटा बाउलाई। त्यो आश गरेर हामी मिलेर जाउँ, साना साना दलहरू मिलेर गएर भने पछाडि आफ्नो आत्मरक्षार्थ रविको पछि लागेको। अहिले भिजिट भिसाको 10 लाख रुपियाँ दैनिक आउने शर्तमा दिनको 10 लाख आए पछाडि त किनेरै भने नि जितिहालिन्छ नि।
ए 50 लाख मध्ये 10 लाख रुपियाँ प्रचण्डले जाने शर्त।
भन् त्यो 50 लाख होइन, थप 10 लाख थप्नुपर्छ अहिले ती बिचौलियाहरूले। भाग पुगेन नि, घटाउनु पाए खाइ पाइ आएको घटाइँदैन, थप्ने हो अर्को
ए भनेको भिजिट भिसाको रेट बढ्यो, अब 50बाट 60मा पुग्यो दैनिक।
बढिसक्यो। 60 लाख पुऱ्याइयो, अब 10 लाख रुपियाँ पैसा सोझै नयाँ खुमलटारका लागि छुट्याइयो।
तर यसले त प्रचण्ड सिद्धिने बाटो बनेन। अब हिजोसम्म
कहिले चाहिँ रहेको थियो र सिद्धिने बाटो भन्यो नि, यहाँ त विकल्प नभेटेर त्यही बाटो रहेको हो, सिद्धिने बाटो भन्नुहुन्छ। यहाँभन्दा कति सिद्धिनु त्यो 64बाट अहिलेसम्म आउँदाखेरिकोले
प्रचण्डको तारिफ गर्नेहरूले पनि यति बेला गाली गरिरहेका छन् प्रचण्डलाई।
उनीहरू थाहा पाएर त्यो दिन गाली गर्छन्। हामीले उसको मती पहिल्यै थाहा पाइसके पछाडि हिजो मार्छ भन्ने डर भएको मान्छेलाई अहिले मारे मारोस् भनेर मुख छाडिरहेछौँ त। त्यो व्यक्ति 50 लाखमा म तपाईँलाई भन्छु त्यत्तिकै आरोप लगायो भनेर अस्ति एउटा बजेट भाषण आयो, आठाने पौडेलले ल्यायो, जसले अहिलेको बजेटबाट दैनिक 50 लाख रुपियाँ थप कमाइको स्रोत खोज्यो।
बजेटले
बजेटले 51 लाख दिनको व्यक्तिको लागि, उसले खानका लागि,
राज्यका लागि, व्यक्तिका लागि, अर्थमन्त्रीले आफूले खानका लागि।
जनतालाई मार पारेर। यो जनताले कहिले पनि बुझ्दैन।
बुझ्ने गरी भनिदिनुहोस् त आज जनताले बुझ्ने गरी।
नेपाली बजारलाई दैनिक 50 किलो सुन आवश्यक पर्छ, दैनिक 50 किलो। अहिले वैधानिक हिसाबले 20 किलो ल्याइन्छ। 20 किलोमा विलासी कर 2000 थपियो हैन। 20 किलोकोमा 85 दुना 1700 तोला हुन्छ। 1700 तोला सुनमा 2000 का दरले 34 लाख रुपियाँ पैसा त्यहाँ जोडियो, राजस्व थप आउने भयो। तर यो जनताले त्योसम्म मात्रै देख्छ,
कर थपेको मात्रै।
थपेर जम्मा हुने मात्रै देख्छ। हाम्रा आँखा अलिकति परसम्म, बाउले काना बग्या हुनाले अलिक पर देख्छौँ हामीले। दिनको 50 किलो चाहिन्छ, 30 किलोकोमा 30 किलो सुनमा 8 त्या 24, 5 त्या 15, 2550 तोला हुन्छ। 2550 तोला अवैधानिक सुन हाम्रो बजारलाई चाहिन्छ। त्यसमा पनि 2000 लागु करको हिसाबले त रेटमा गयो। सुनको रेट त आम जनताले किन्ने त एउटै रेट हो नि त। आज
ब्ल्याकमा आएको सुन भए पनि आम जनताले किन त्यति हो।
हो जहाँसुकै आम जनताले किन्ने त सुनको रेट आज बजारमा जुन रेट छ त्यसैमा किन्ने हो। त्यो अवैधानिक सुनको 2550 तोलाको 2000 का दरले हिसाब गर्नुहोस्। 2550 तोला इन्टु 2000 गर्नुहोस् त 5100 हजार हुन्छ। 5100 हजार भने कति? 51 लाख पर डे, प्रत्येक दिन अवैधानिक सुन कारोबारीहरूलाई 51 लाख रुपियाँ पैसाको थप आय आर्जन बजेटले मार्फत प्रदान गरियो।
त्यो 51 लाख कहाँ जान्छ त?
यिनका गोजीमा
अर्थमन्त्रीका गोजीमा सिधै।
नत्र किन बढाउने, सिधै जाने हो।
भनेको नयाँ बजेट मार्फत 51 लाख रुपियाँ अर्थमन्त्रीका,
थप अर्को नयाँ स्रोतहरू, भ्रष्टाचारको नयाँ स्रोत जोडियो, घुस खाने ठाउँ थपियो।
भनेको अर्थमन्त्रीले उस्काने बाटो थपियो।
जस्तो चक्लेटमा भाउ बढाएर एकचोटि त्यो टङ्गारे कतिवटाले खाएको थियो होइन, अनि गाडीहरूमा पहिल्यै पैसा खाएर बढाएको थियो। डन्डी र सिमेन्टका स्पोनबाट बनाउने डन्डी सिमेन्टका उद्योगहरूबाट होइन अनवरत रूपमा नाफा खाने गरी 7 अरब रुपियाँ पैसा र भविष्यमा सेयर पनि पाउने गरी मुर्से दाइले सीसीटीभी फुटेज के सीसीटीभी नै फुटाएको थियो, तार काटेको थियो। 7 अरब रुपियाँ पैसा प्लस हरेक सालको नाफाको निश्चित प्रतिशत पनि पाउने गरी मुसेले गरेका काम बजेट बनाउँदाखेरि काम।
पेन्सनमा पनि कर लाउने कुरा चलिरहेछ अहिले।
अनि अर्को पनि भन्छु, अर्को एउटाले के गरी थियो भनेदेखि हिजो कराउँदै थियो सदना होइन, जुन कुरा मैले त्यो आजभन्दा 2 वर्ष अगाडि त्यो नुवाकोटे कान्छाले बजेट बनाउनुभन्दा अगाडि रैथाने खेतीका लागि म तपाईँलाई पेपरै लिएर आएर दिइदिउँला होइन, मेरो निर्वाचनमा मैले घोषणापत्रमा जो जहाँ छ त्यही, जे फल्छ त्यही हो, जे जान्दछ सोही काम गर्नका लागि हो, रैथाने खेती गरेर आयात प्रतिस्थापनका लागि कम्तीमा 5,000 प्रति रोपनी 5,000 देखि 10,000 रुपियाँसम्म नगद अनुदान दिने, जो अनुदान पाउनका निम्ति गहुँ, तोरी, फापर, कोदो, पुवा जहाँ जे फल्छ त्यही त्यो किसानलाई दिएर उसको जीविको तिनेरी टिकोस्, ताकि ऊ बसाइ सरेर अथवा भौतारेर अर्कोतिर जान नपरोस् र त्यहाँका बजारहरू, स्थानीय बजारहरूले पनि ठाउँ पाओस् र उत्पादनशील जमिन बाँझो नरहोस् भनेर यो प्रस्ताव बोकेर गएको थिएँ म। कति राम्रो प्रस्ताव लिएर आइस। नेपाली काङ्ग्रेसमा सबैभन्दा सानो मान्छेलाई तँ भन्ने चलन छ। उसले ल्याउनु बस्याउनु भने नि होइन, मलाई तँ नै भने हो।
प्रकाश शरण महतले।
त्यो त ऊ काङ्ग्रेसमा तँ भन्ने चलन सबै कहाँ छ, सबै कहाँ। मेरा पनि साथीहरूसँग तँ नै चल्छ के, तँ नै चल्छ होइन। अहिले एक दुईजना मन्त्री भइसकेका छन्, ठुलै नेताहरू छन्, उनीहरूका छेउमा अरू मान्छे छन् भनेदेखि पदीय दायित्वका निम्ति हामी सम्मानजनक ती शब्दहरू प्रयोग गर्छौँ।
हुन त तपाईँ पनि पहिला जय नेपाल भनेर हिँडेको मान्छे सजिलै भयो हुनलाई।
होइन भने ऊ आफू म अथवा हाम्रो रेन्जको मात्रै साथी भयो भने हामी कसैलाई पनि अहिले पनि त्यो सम्मानजनक शब्दहरू प्रयोग गर्दाखेरि हामीलाई कता कता अश्लील प्रयोग हुन्छ। अहिलेका एक दुईवटा मन्त्रीलाई होइन त्यो उसँगै गफ गर्दाखेरि हामीले तिमी मात्रै भनौँ भने पनि हामीलाई यो जिउरै के भयो के भयो जस्तो हुन्छ। हामीलाई त नै चल्ने हो हाम्रो। र नेपाली काङ्ग्रेसका अधिकांश व्यक्तिहरूले होइन त नै भने यो मसँग मात्रै होइन, यो किसुनजीले शेरबहादुरलाई आउँदाखेरि अब यो बिग्रियो, ऐ सेडाई तपाईँले गएर सेडाईलाई सोध्नु न, ऐ सेडाई तँसँग पैसा छ होइन, यो शेरलाई दिएर पठा त, यो पैसा माग्न आएको रहेछ। यही हो शब्द, त्यही हो किसुनजीले भन्दाखेरि पनि होइन। सुशील कोइराला महामन्त्री हुँदाखेरि हामी नेवी सङ्घको नेतृत्वमा जान्थ्यौँ। हेर तिमीहरू केटाहरू, तिमीहरूलाई एउटा एउटालाई म चिन्छु, तँ कस्तो भन्ने नि मलाई थाहा छ, हेर भाउ होइन भनेर केशव सिंह भन्ने मान्छे हाम्रो टोलीमा केशव सिंहको नेतृत्वमा हामी गएका थियौँ, जो डडेलधुराको शेरबहादुरको होइन क्षेत्रको मान्छे, नेवी सङ्घको नेता भइसक्यो, गगन थापाभन्दा अगाडिको अध्यक्ष केशव सिंह, जम्मैले चिन्छन्, उनी अग्लै छन्। सुशील कोइरालाले बुद्धनगरमा हो घर के भने थाहा छ,
के भन्नुभएको थियो?
त्यो त ठुलो कुरो नगर, नेवी सङ्घ सुध्रिन्छ भने म होइन घाँटी स्याहारिदिन तयार छु भनेर भने सुशील कोइरालाले। त्यतिखेर उनी लामो दारी पाल्थे। केशव सिंहले के उत्तर दिए थाहा छ? दादा, सुशील दा भन्ने गरेको थियो है, सुशील दा तपाईँ दारी काट्नु नसक्नेले घाँटी काट्नुहुन्छ भनेर म पत्याउँछु
ए भनेको नेवी सङ्घ सुध्रिनेवाला छैन।
होइन। नेवी सङ्घको नेता केशव सिंहले सुशील दालाई भने
त्यसको मतलब त त्यही हो नि, नेवी सङ्घ सुध्रिनेवाला छैन भनेर।
होइन होइन सुध्रिनेवाला छैन भने, सुध्रिन्छ भने म घाँटी काट्छु भने, न नेवी सङ्घ सुध्रिन्छ न सुधारको कार्यक्रम लानुहुन्छ तपाईँले, होइन भने तपाईँले त्यो घाँटी स्याहारिन्छ भनेर तपाईँसँग त्यो हिम्मत छैन भने के दारी काट्नु नसक्नेले घाँटी काट्छ, चाहिने कुरो गर्नुपर्छ नि भने यति हो। हेर्नुहोस् है। र ती सबैले अहिले पनि भेट्यो भने मलाई त नै भन्छन्, चाहे केशव सिंहहरूले भेटुन्, चाहे विनोद राठौरहरू पहिलाका ती तिनले भेटुन्, त भन्ने नै हो है, त नै भन्ने हो। हेर्नुहोस् है, अधिकांशको त चल्छ नेवी सङ्घमा, त्यो अब यसलाई व्याख्या नगरौँ। भनेपछि त्यो शब्द प्रयोग गरे मान्छेले ठिक छ भनेर भने, बजेट यो बजेट हालेन। म अहिले आइछु नुवाकोटे कान्छाको कुरा गर्दैछु म होइन, त्यो बजेटमा आएन। भोलिपल्ट मैले राजीनामा पनि मागेँ, किनभने 24.37% ले जम्मै कुरा वृद्धि, कर्मचारीको तलब बढेको छैन, कर्मचारीले तिर्ने कर बढ्छ, आयमा लाग्ने कर, आय बढ्नु पर्दैन कर बढ्नलाई, त्यो पनि 24.37 लेखा देखे पछाडि र रानन्न रिस उठेर यो रामगणेश सुब्बालाई बजेट बनाउन लगाएको, 2-4 लाख बजेट दिएर यिनीहरूले यो 12-15 करोड 17 करोड रुपियाँ पैसा खाइदिए। बजेट निर्माणको नाममा खाइदिए, 4 लाख रामगणेश सुब्बा बोलाएर बजेट बनाइदिए, अघिल्लो सालको पढ्नु न, अघिल्लो सालको बनाएर लिएर आइदिए।
भनेको अहिलेको
मैले यसलाई भनेर ल्याउँदैछु, त्यसो भनेर मैले राजीनामा पनि मागेँ, भाइरल पनि भयो त्यो, पर्सिपल्ट गएको राजीनामा माग्दै थिएँ नि त भनेर पनि भन्दै थिएँ होइन। अनि त्यसो भनेपछि माग्नु पर्दैन त, जम्मैमा बढ्छ 24.37 सबैमा 24.37 ले बढ्छ त, इन्सर्ट गरिदिए कि खुवारै हालिदिए बजेटमा। अनि त्यसपछि गएर के भयो भने नि,
त्यति बेला के जवाफ दिनुभयो त?
कसको त्यो जवाफ त त्यही गाली गर्ने भन्ने जम्मै चलिहाल्छ नि। हिजो सदना त्यही शब्द बोलेको छ, उत्पादनमा आधारित त्यो अनुदान प्रत्यक्ष अनुदान दिनु पर्यो रे क्या, हिजो सदना बोले। जबकि बजेट आइसके पछाडि बोलेको शब्दको माने रहँदैन भन्ने कुरो बोधराजलाई आजभन्दा 31 वर्ष अगाडिदेखि थाहा छ।
ए भनेको तपाईँले एक वर्ष अगाडि दिनुभएको सुझाव हिजो संसदमा बोलियो।
बोलियो एक वर्ष अगाडि हो र नुवाकोट कान्छो अर्थमन्त्री हुँदाखेरि, त्यस पछाडि कहाँ अर्को थिएन 24 क्यारेट, कस्तो कुरो गरे
एक वर्ष अगाडिको कुरा त हो नि। ए दुई वर्ष अगाडि भनेको 2 वर्षसम्म तपाईँले दिएको पेपर यिनीहरूले नच्यातिकन राखेछन्।
नचाती राखे हो र त्यतिखेर भन्दा चित्त बुझो रे। मलाई भन्दाखेरि कति राम्रो कुरो प्रस्ताव लिएर आइस बाबु भनेर लिएर आइस तैँले, साह्रो राम्रो कुरो लिएर आइस, यसलाई सकेसम्म हामी अहिले एडजस्ट गर्छौँ भनेर जवाफ दिए मान्छेले दुईटा बजेट सिद्धिएर तेस्रो बजेट आज घोषणा भइसक्यो जहाँ सचिँदैन, औचित्य छैन नि। अहिले सदना त्यो अर्थ विधेयकमाथि छलफल गर्नु भने त वाहियात काम हो नि त। त्यो
सच्याएर आउँदैन, जे आयो आयो। भनेको
आपत्तिजनक शब्द रहेछ भने नि हटाउनु मिल्दैन, हुबहु पास गर्ने हो। नीति तथा कार्यक्रम र बजेट।
अहिले पनि हाम्रो देशको अर्थमन्त्रीले बजेट बनाउँदैनन्। बजेट कसले बनाउँछ त?
यो बजेट त के जम्मा 3 घन्टाको त हो नि, गफ मात्रै त हो नि जम्मै लेख्ने, अर्काले पैसा दिएर बनाउने हो।
भनेको अर्थमन्त्री बन्नलाई अर्थविद हुनु पर्दैन।
अर्थमन्त्रीले अस्ति कति पेजको बजेट घोषणा गर्यो
कति बजी गराएको थियो?
मलाई थाहा छैन, मैले त हेर्नै छोडेँ, पोहोरबाट मैले 24 क्यारेट पछाडि छोडिदिइसकेँ मैले। यो वाहियात हो, मलाई थाहा छ। मैले देखेको त्यो सुनमा लाग्यो विलासी कर देख्ने बित्तिकै एकचोटि हिसाब गरेँ 51 लाख पर डे खाने भनेर लगाइसके पछाडि अब यो बजेटको बारेमा मलाई कसैले सोधेको थियो। अहिले लिएर आएको आठाने पौडेलको बजेटले 2083 साल साउन 1 गते राज्यलाई सार्वजनिक ऋण 35 खरब क्रस गराउँछ। त्यसकारण यो राष्ट्रघाती बजेट हो। अब यसका बुदागत केलाएर बोल्नुपर्ने अवस्था छैन।
तपाईँले अगाडिको इन्टरभ्यूमा भन्नुभएको छ अबको बजेटमा नेपालको प्रति व्यक्ति आय 150 भन्दा माथि जान्छ भनेर भन्नुभएको थियो।
2 घन्टा बोलेको छ।
त्यो पनि मिल्यो 156 कति पुग्यो भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ।
1356बाट अहिले 1515 पुगेको छ।
त्यही भन्नुभएको थियो तपाईँले 1556 होला।
अब 56 पुग्ने भनेको 1456 थियो गएको वर्षको, अहिले 1555 15 भयो। यो बजेट लागू हुँदाखेरि 4% ग्रोथ मात्रै भयो भने पनि $64 अर्को बढ्छ। यिनीहरूको प्रक्षेपण 4%को ग्रोथ छ होइन, 4% भयो 5% भयो भने $75, 75देखि $80, नत्र 4% ग्रोथ भयो भने पनि जनताले पैसा कमाइरहनु पर्दैन। नेपालीहरूको पर क्यापिटा इन्कम लगभग लगभग $1600 पुग्छ यो 2082-83 को असारभित्र। हेर्नुहोस्, त्यो बराबर पुग्छ। अनि त्यो त किन नपुग्नु, भाग लगाइदिने हो, धनीले कमाइदिए पुगिहाल्यो नि, मन्त्री धनी भए पनि भाग्छ र पर क्यापिटा इन्कम त बराबर भइहाल्यो नि भाग लाउँदाखेरि
युवा छँदैछन्, भिजिट भिसामा विदेश गइहाल्छन्, रेमिटेन्स पठाइहाल्छन्।
गइहाल्छ। त्यो मात्रै होइन, अर्को कुरो जस्तो बजेटमा टाइमै लाग्दैन बजेटको, जस्तो साधारण खर्च हाम्रो कति भएको छ यो साल कति भयो हेर्नुहोस्, यो साल हाम्रो साधारण खर्च कति भयो भन्दाखेरि हामीसँग 11 खरब चाहन्छौँ, 12 खरब, लगभग 12 खरब रुपियाँ पैसा हाम्रो राजस्व खर्च हुन्छ। अब हिजोबाट अघिल्लो महिना कति थियो भनेदेखि 9 खरब 22 अरब रुपियाँ पैसा उठ्याएको थियो वैशाख मसान्तमा, जेठ मसान्त हिजो थपियो होला, लगभग 10 खरब उठ्याएको छ। अब 60देखि 70देखि 80 खरब अरब रुपियाँ पैसा उठेर लेस देन 11 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ। हेर्नुहोस् है, यसा पनि झन्डै 70-80 अरब रुपियाँ पैसा छ नि, यो चाहिँ सरकारले चलाखीपूर्ण तरिकाले उठाएको पैसा हो त्यो होइन।
अन्तिम महिनामा।
उसले यो वर्ष कर छुट भएका सबै मान्छेहरूलाई सहुलियत र राहत दिएर कर फर्च्युट गराएको छ।
ए त्यसले राजस्वमा मद्दत गर्छ त्यसले?
हेर्नुहोस् है, त्यो भएको हुनाले 20 लाख तिर्नु पर्ने मान्छे 5 लाखमा उम्क्यो क्या।
ए
राजस्व 20 लाख तिर्नुपर्ने मान्छे 5 लाखले उम्क्यो।
ए
त्यो हुँदाखेरि त्यो नतिरेको बक्यौताबाट उनीहरूले 75% लुकाएर 5% के 25% भित्र राज्यभित्र प्रवेश गराए। त्यसले गर्दाखेरि अहिले 10 खरबबाट क्रस गरेको हो, नत्र हुनेवाला थिएन, लेस देन 10 खरब मात्रै हुन्थ्यो होइन राजस्व। अब मैले तपाईँलाई भन्न खोजेको बजेटमा हाम्रो साधारण खर्च कति? 11 देखि 12 खरब, 3000 रुपियाँ तलब थपियो, भत्ता थप्या हो। हामीसँग कर्मचारीको सङ्ख्या थाहा छ? थाहा छ नि त, राज्यलाई त थाहा छ नि जम्मै मन्त्रालयबाट हो।
थाहा छ।
इन्टु 3000 गरिदिए पछाडि त्यो थपिदिने बित्तिकै अहिले लागेको खर्चमा साधारण खर्च थपियो, पुग्यो, सिद्धियो। गाडी कतिवटा किन्ने, कहाँ के किन्ने सब मतलब भएन। गाडीमा लिमिटेसन राखिएन। हामी 70 लाखभन्दा मास्तिरको गाडी नकिन्ने भनेर निर्णय मात्रै गरेका थियो भने कर्मचारीलाई अहिले हामीले प्रति व्यक्ति 5000 बढाउन सक्थ्यौँ
तलब
तलब। र हामीले दिने फ्यासिलिटीको इलेक्ट्रिक गाडी आइसकेलाई पनि तेलको पैसा 150 लिटर यिनीहरूले कुपन दिएर हाले हालै गर्छन्, मजाले छ।
अहिले पनि त्यो बजेटमा त्यो छ होला।
यिनीहरू 20 लिटरको कुपन लिएर जान्छन्, 10 लिटर तेल हाल्छन्, 10 लिटरको पैसामा आएर कुपन छोडेर हिँड्छन्
सरकारी कर्मचारी
कम्पनीलाई, कर्मचारीलाई त्यो पम्पमा, पेट्रोल पम्पमा।
भनेको सबै सरकारी गाडी चालकहरूले
त्यो गाडी ड्राइभरदेखि जम्मैले ठग्ने हो के, बनाउँदै नबनाइकन मर्मत बिल हाल्ने हो, जम्मै हाल्ने छन् त्यहाँ। यो छोडिदिनु, अब त्यो पहिलेदेखि भएको छ। अर्थात् अब हामी गलत नजाउँ, यथार्थमा जाउँ। यथार्थमा जाँदाखेरि हाम्रो 11 खरब 50 अरबमा त्यो 3000 थप्या पैसा जोडिदिए पछाडि गत वर्षकोमा अहिले अब बजारको मूल्य वृद्धि दर हाम्रो कति छ? इन्फ्लेक्सन रेट 6 देखि 7%। अब हामीलाई कार्यालय सञ्चालन खर्चहरूमा 6 देखि 7% इन्फ्लेक्सन हुन्छ नि त, मसी, गाडी, पेट्रोलियम पदार्थको तलमाथि भइराख्ने हुन्छ नि, त्यसलाई अनुमानित बजेटमा त्यसलाई राख्दाखेरि त्यो पैसालाई हामीले एडजस्ट गर्न पायौँ। भनेपछि साधारण खर्चतर्फ रु 12 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। एउटै शब्दले सिद्धियो काम।
आधी बजेट त सकिगयो।
खर्च कर्मचारीको होइन, साधारण खर्च सिद्धियो, किनभने यो विथ रेकर्डेड हुन्छ। यो हरेक मन्त्रालयसँग आफ्नो कर्मचारी कति हो, कुन तहको दरबन्दी हो, कति पैसा दरबन्दी मार्फत पाउँछ, यो साल ग्रेड कति अभिवृद्धि हुन्छ, अनि हाम्रो पुरानो मान्छे कति रिटायर हुन्छ। रिटायर भए पछाडि त नयाँ एडजस्ट भएकोको त ग्रेड त कम हुन्छ, रिटायर भएकोमा नयाँ मान्छे लिएर आएकोलाई त ग्रेड दिनु पर्दैन है, त्यो जान्छ।
रिटायरलाई पेन्सन थपिन्छ फेरि।
हामीले बिचमा कति मान्छे करारमा नियुक्ति गर्नुपर्ने अवस्था रहला, करारलाई हामीले सञ्चय कोष थपहरू यताउतिहरू कटिदिनु पर्दैन। रिटायर भएको पोस्टमा होइन पदपूर्ति नभएसम्म कि त त्यो पदै खाली रहन्छ होइन। जस्तो अहिले सेना प्रहरीका 10,000 15,000 दरबन्दीहरू खाली छन्, विज्ञापन गरेर विज्ञापन गरे अनुसारको जम्मै दरखास्त आएन भने ऊ ट्रेडिङ लिएर नआउन्जेलसम्म त त्यो दरबन्दी के हुन्छ, खाली नै हुन्छ, त्यसलाई त पैसा दिइरहनु परेन होइन।
परेन।
यो सबै एक एक रुपियाँको हिसाब हरेक मन्त्रालयले हामीलाई यति खर्च लाग्छ भनेर दिइसकेका हुन्छन्। त्यो जम्मै जोडेर अर्थमन्त्रीले एकैचोटि शब्दमा बोल्दै हुन्छ। अर्को वित्तीय व्यवस्थापनतर्फ कति पर्सेन्ट ब्याजमा ब्याज कति तिर्ने, यो साल कति पैसा म्याच्योर्ड हुन्छ, रिटर्न गर्नुपर्ने छ, त्यो पैसा जोड्ने, सिधो वित्तीय व्यवस्थापन। अहिले वर्ष कसको ऋण फिर्ता गर्नुपर्छ भन्ने कुरो हो राज्यलाई, अर्थ मन्त्रालयलाई थाहा हुँदैन। बोन्ड कति उठाएको छ, ट्रेजरी बिल कति ल्याएको छ, अनि अन्तर्राष्ट्रिय पैसाहरू कति लिएर आएको छ, यो साल लोन पेमेन्टको म्याच्योरिटी, यो साल म्याच्योरिटी कति पैसाको हुन्छ, त्यति हो फिर्ता गर्ने। र हाम्रो इन्ट्रेस्टमा कति जान्छ ब्याज, आन्तरिक ऋणमा हाम्रो रिपो उठाएको छ भने 3% राष्ट्र ब्याङ्कले तिर्दिने पैसा हो होइन, 3-4। अब हामीले सरकारी ऋणपत्र जारी गरेका छौँ भनेदेखि हामीले होइन 90 दिने 95 दिने होइन 6 महिनाको यिनीहरू गरे हुन्छ, 5% 3% 4% कति ब्याज बोल कबोल गरेर अनि बैंकहरूले त्यो हाम्रा ट्रेजरी बिलहरू किनिदिया हुन्छ, राष्ट्र ऋण उठाउने विधेयक पास गरेर राखेका हुन्छ, राष्ट्र ऋण उठाएर त्यो पैसाले तिर्दिने हो भनेपछि त्यो पैसामा कति ब्याज लाग्छ हाम्रो, त्यो त क्यालकुलेटरले उतिखेरै निकालिदिन्छ, कति ऋण ल्याएछ कति पर्सेन्टमा ल्याएछ, यो साल ब्याज कति हुन्छ जोडिदियो, त्यो जम्मै जोडिदिएर पैसा तिर्ने 3 खरब 90 अरब रुपियाँ वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेको छु। सकियो अब दुईटा पैसा। अब बाँकी रहेको जम्मा 4 खरब होइन, भए गरी नभए नगरी खर्च त हो नि त्यो,
विकास बजेट।
त्यसलाई भनिन्छ पुँजीगत खर्च। भए गरी नभए नगर्ने। मैले के भनेको थिएँ भने स्थानीय निकायदेखिबाट स्थानीय जनताले लाई परेको समस्या अथवा स्थानीय विकास निर्माणका लागि चाहिने रकम डिपिआर भई, योजना छनौट भई, योजनाको डिपिआर भई, डिपिआर पहिल्यै गरिसकेका हुन्छ। डिपिआर गरिसके पछाडि डिटेल प्रोजेक्ट रिपोर्ट हो नि त त्यो, त्यसमा कति खर्च लाग्छ थाहा हुन्छ, थाहा पनि हो।
हो।
त्यो रकम सहितको पैसा लिएर आएर सर्र जोड्दै मन्त्रालयमा आइसके पछाडि जम्मा विकास निर्माणलाई कति पैसा चाहिने भन्ने कुरो त्यसले निर्धारण गर्छ। हो, यो सबै दिनुपर्छ भन्ने छैन। मैले के भनेको थिएँ भने प्रत्येक पालिकालाई 10 करोड रुपियाँ पैसाबाट नघटाई रु 30 करोड रुपियाँ पैसामा नबढाई 753वटै होइन पालिकालाई पुँजीगत खर्चका लागि बजेट विनियोजन गरेको छु भन्यो भने सरदर 20ले हिसाब गरौँ भने 72 देखि 73 अरब लाग्छ।
हो, एउटा पालिकालाई सरदर 20 करोड।
त्यति दिँदाखेरि जम्मा 1 खरब पनि लागेन, 0.75 खरबले 30 करोडसम्मको पुँजीगत खर्च प्रत्येक पालिकामा जान्छ। अब यसलाई अझ भोल्युम बढाएर हामीले रु 1 खरब रुपियाँ पैसा चाहिँ स्थानीय पालिकालाई बढीमा 40 करोड र कम्तीमा 15 करोड रुपियाँ दरले भनेर अर्को 10-5 बढाइदिउँ भने 1 खरबदेखि 1.25 खरब रुपियाँ पैसा हाम्रो स्थानीय निकायमा जान्छ पुँजीगत खर्चको निम्ति। त्यो स्थानीय निकायबाट माग भई आएकोमा प्राथमिकताको आधारमा रु 15 करोडदेखि 40 करोडसम्म, रु 15 करोडमा नघटाई रु 40 करोडमा नबढाई त्यो भित्र रहेर विकास निर्माण गर्नु भनेर 1 खरब 25 अरब रुपियाँ छुटाइदिने हो भने यो देशको पालिकाहरूले आफ्ना समस्याहरू मान्छेले नसोचे विकास हुन्छ, नसोचेको। किनभने गाउँमा त बाटो नभएका ठाउँ बाटो आउनु सर्वस्व हो नि त। जस्तो मेरो बुढी आमा हुनुहुन्छ, आमालाई 5000 रुपियाँ पैसा भत्ता आयो, 4000 भत्ता आयो नि। आमाको लागि काहीँ कतैबाट पैसा नआउने ठाउँमा मासिक 4000 आउँदाखेरि त्यो 4000ले केही कुरा किनेर खानलाई हामीसँग पैसा माग्नु पर्दैन नि, सर्वस्व भएको छ नि त, हो।
सर्वस्व भएको छ।
तर त्यही 4000को ठाउँमा 8000 तलब दिएर तपाईँलाई मैले यो काठमाडौँमा जागिर खुवाएर राखेँ भने तपाईँको हालत के होला?
तरकारी खान पनि पुग्दैन।
तरकारी खान तपाईँ बाटोमा हिँड्दाखेरि पनि होइन, त्यहाँ जादुगरले जादु देखाएको अनि हास्य कलाकारले हास्य व्यङ्ग्य गरेको सुन्दाखेरि पनि तपाईँको अनुहारमा चमक आउँदैन। त्यति तपाईँ डिप्रेसनमा गइसकेका हुनुहुन्छ। तपाईँलाई 8000 त पुग्दैन नि। तर त्यही 4000 रुपियाँ पैसाले आमालाई त्यत्रो आनन्द दिएको छ, किनभने आमालाई त्यो पैसाले कसैले नदिएको ठाउँमा 4000 पनि ठुलो भयो नि त। हो, त्यस्तै गाउँको लागि आमाको जस्तो हुन्छ क्या। कुलै नभएको बा त्यो सिँचाइको कुलै नभएको खेतमा आफैले गएर बाँध हालेर जहिले पनि पानी लिएर आउनु पर्ने ठाउँमा पक्की बाँध भयो भनेदेखि त्यो गाउँलेलाई पानी लाउन कति सजिलो हुन्छ,
अनि कर्णालीमा एउटा पालिकाले 20 करोड रुपियाँ पायो भने त धेरै प्रगति हुन्छ।
हो कि होइन? प्रगति हुन्छ नि त उसको। उसको एउटा टोलदेखि अर्को टोलसम्म जाने बाटो क्लियर, गाडी मोटरेबल छ भने मोटरेबल बाटो, धुलो छारो हिउँद बर्खा जहिले पनि चल्ने खाले बनो, वा होइन तपाईँको गोरेटो बाटोहरू छ भने पनि राज्यले ठाउँ ठाउँमा सिँढीहरू यताउति राखेर बनाइदियो भने मान्छेको आवात जावतलाई कति सजिलो हुन्छ। अहिले भिरा समातेर हिँड्न पर्ने बाटो ठम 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 हिँड्न पाउने भए पछाडि मान्छेले त्यो उसको लागि 100% हुन्छ नि त, हो त्यो हुन्छ।
हो।
1 खरब 25 अरब, 1 खरब 25 अरब रुपियाँ पैसा राष्ट्रिय हो, गौरवका आयोजनाहरू भनेर जुन नाम लिएका छन्, फास्ट ट्र्याक, शिक्षा सिँचाइ, अनि त्यस पछाडि गएर हाम्रो के अरे त्यो marine diversion, Sunkoshi marine diversion, होइन, यी यस्ता प्रोग्रामहरू छन् नि।
ठुल्ठुला माथि पहाडी राजमार्ग,
यो लगायत राष्ट्रव्यापी जस्तो म पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउने, अर्नीको राजमार्गको स्तर उन्नति, सिद्धार्थ राजमार्गको 4 लेनमा विस्तार गर्ने, के अनि एसियन हाइवेको रूपमा हामीले पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गको अहिलेको साल 200 किलोमिटर बाटो हामी 6 लेनको बनाउने, यस्ता यस्ता प्रोजेक्टहरू राख्यौँ हामीले। र उ गऱ्यौँ भने 1 खरब 25 अरब भए पछाडि हाम्रो फास्ट ट्र्याक यी जम्मैलाई पुग्छ।
17 खर्ब 50 अर्ब भयो।
अहिले पनि 4 खरब त हो नि, अहिले पनि पुँजीगत खर्च 4 खरब छुट्याएको होइन सरकारले, पोहोर 3.5 खरब छुट्याएको होइन, जम्मा खर्च हुने भने त 2 खरब 25 अरब न हो।
गत वर्षको बजेटमा टोटल कति पर्सेन्ट युटिलाइज भएको छ सर?
गत वर्षको तलब खानीमा त ऋण खाएर नि थपेका छन्। यो टोटल बजेटको 16 खरब रुपियाँ बराबर खर्च हुन्छ होइन। पोहोरको साल 8.5 खरब आएको, 1.5 खरब रुपियाँ पैसा खर्चै हुँदैन,
त्यो फ्रिज हुन्छ बजेट।
जम्मै फ्रिज हो। वित्तीय व्यवस्थापनमा अलिकति पैसा जान्छ, फर्केर ऋणमा ती आउँछ होइन। अहिले ऋण तिर्ने भनिन्छ अनि त्यसैसँग फेरि ऋण लिइन्छ क्या। जस्तो सञ्चय कोषसँग ट्रेजरी बिल उठाएको अथवा बैङ्कहरूलाई अथवा बिमा कम्पनीहरूलाई बिक्री गरे हुन्छ के, राष्ट्र ऋण उठाउने भनेर सरकारी ऋण पत्र जारी गरे हुन्छ। ती ऋण पत्रहरू बिमा कम्पनीले, बैङ्कहरूले अनि त्यस पछाडि गएर यस सञ्चय कोषहरू यिनीहरू ठुला उनले किने हुन्छन्। त्यो पैसा चाहिँ अहिले सरकारले फिर्ता गरिदिन्छ। त्यो ट्रेजरी बिलहरू भनेको कुनै 90 दिने हुन्छन्, कुनै 6 महिनाका हुन्छन्, सरकारले तिर्छ के, अनि फेरि उठाइहाल्छ क्या,
ए भनेको ऋण तिर्ने लिइहाल्ने।
लिइहाल्ने। अनि त्यो तिर्या नि हो, खर्च गरे नि हो, फेरि फर्काएर लिइहाल्यो के। ओइ तपाईँलाई अस्तिको पैसा तिर्ने भने भोलि बिहान आएर फेरि त्यही ऋण लाने,
अस्तिको 10 रुपियाँ तिर्ने 15 रुपियाँ लिने फेरि।
15 रुपियाँ ऋण लिइहाल्ने, त्यो गर्ने काम हो। त्यो गरे हुनाले सार्वजनिक ऋण बढ्छ, घट्दैन होइन। बढाएर लिने, पहिला तिर्दैन बढाएर लिइहाल्ने
त्यो 10 रुपियाँ तिर्ने 15 रुपियाँ लिने।
लिने। त्यो गरे हुनाले 15-16 खरब रुपियाँ पैसाको खर्च देखिन्छ अहिले होइन। 2.5 खरब खर्च हुँदैन होइन। त्यसकारण अब अहिले पनि 2 खरबभन्दा 2 खरब 10 अरबभन्दा बढी सरकारले पुँजीगत खर्च 1 रुपियाँ पनि गर्दैन। यति गर्दाखेरि पनि कुनै पनि वडामा कुटोदेखि डोजरसम्म नचले ठाउँ नै छैन। फास्ट ट्र्याकमा पनि काम भइरहेछ, सुरुमा पनि लाइन जोडिरहेछ छ नि। अनि ठाउँ ठाउँमा बाटाहरू धुलै उड्ने भए पनि दुई चारवटा डोजर गुडिरहेका छ। काभ्रे जाँदा छारै उड्ने भए पनि कहिलेकाहीँ त्यहाँ पानी हालेर होइन ग्राभेल हालेर देखिएकै छ। भने जब 2 खरब 20 अरब रुपियाँ खर्च गर्दा त त्यस्तो हुँदो रहेछ भने यदि मैले भने जस्तो 2 खरब 50 अरबले त्यहाँ सिद्धियो, अब 1 खरब रुपियाँ जति पैसा यही सङ्घीयतालाई जोगाउने भन्यो भनेदेखि सङ्घले प्रदेशभित्रको पूर्वाधार विकास, पर्यटन विकास अनि टेक्नोलोजी विकास होइन, प्रविधि विकास, पूर्वाधार विकास, पर्यटन विकास, प्रविधि विकास,
टेक्नोलोजीहरूमा ध्यान दिनु पर्यो।
सुन्नुहोस् है, यिनीहरूमा लगानी गरेर त्यसबाट प्रतिफल आउने गरी प्रयोग गर्नका लागि रु 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु भनेर पठाइदियो भने 3.5 खरब रुपियाँ पैसा त्यहाँ जान्छ। पुरै जनताले छ नि विकास निर्माण अहिले जति भएको छ त्यसको ठ्याक्कै दुगुना हुन्छ,
ए डबल हुन्छ
अहिलेको ठ्याक्कै डबल हुन्छ त्यति पैसाले होइन।
त्यही पैसाले, जति अहिले सरकारले छुट्याएकै पैसाले।
अब 3.5 खरब त्यसमा सिद्धियो। अब अर्को कुरो के छ भनेदेखि राजस्व सङ्कलन गर्नलाई यसका मती लागेको छैन। राजस्व सङ्कलन गर्ने बेलालाई जनतालाई सहभागी गराएको छैन, जनतालाई त्रासदी प्रदान गरेको छ।
तपाईँले 11 खर्बको लगभग उठ्ने भयो भन्नु भएको छ अहिले, तर तपाईँले त ग्यारेन्टी दिनुभएको छ म 12 खर्बसम्म उठाउन सक्छु भनेर।
12 खरब होइन 22 खरबमा ठेक्का लिन्छु म।
त्यो टोटल बजेट हो नि।
टोटल बजेट म सार्वजनिक ऋण उठाउने होइन नि त, म त ऋण घटाउने हो नि त। ओलीले 29 खरब पुऱ्याउँछ आजको 32 दिनमा।
आजको 32 दिनमा सार्वजनिक ऋण 29 खरब पुग्छ। आगे साल मलाई केही दिनु परेन, मैले भनेपछि गरेर गरौँ भने 26 खरबमा सार्वजनिक ऋण झर्छ। 4 खरब रुपियाँ पैसा, 4 खरब 50 अरब रुपियाँ पैसा विकास निर्माणमा छुट्याएको छ राज्यले। त्यो 4 खरबको 90% पैसा खर्च गराइदिन्छु।
सार्वजनिक ऋण पनि घट्छ।
90% सार्वजनिक ऋण घटाइदिन्छु, फेरि उठाइदिन्न। ऋण तिर्ने हो नलिने हो, म अब 10 तिर्ने हो, चाहिँदैन तेरो भन्ने हो।
सम्भव छ सर यो कुरा?
अहिले फटाफट भन्दाखेरि पुग्छ। यति गरिसके पछाडि अब पुँजीगत खर्च पनि सिद्धियो हो। डिपिआर बनाएर ल्याउने काम त अर्काको हो नि त। अर्थमन्त्रीले जम्मै बोलेर पानै पछिको लेखेर राख्नुपर्छ भने
कर्मचारीले गर्ने हुन्थ्यो।
त्यो कर्मचारीले गरिहाल्छ नि। त्यो काकाको के के छ त्यसलाई एप्रुभ हुँदै हुँदै आइसके पछाडि त त्यो सकिहाल्यो नि जम्मै। आफ्नो नेतृत्वले कति गरेको छ, मान्छेको आवश्यकता कति हो, त्यसमध्ये छनौट समितिमा राजनैतिक दलका ती कार्यकर्ताहरू, ती प्रदेशका सांसदहरू, तिनीहरूलाई प्रयोग गरेर योजना छनौट गर्न लगाइदियो होइन। योजनाको त समस्याको माग पो हजारवटा हुन्छ त, हाम्रो हैसियतले बनाउन सक्ने त 7वटा हो नि त प्रोजेक्ट। विकास निर्माणका माग हुने प्रोजेक्ट हजारवटा होलान्, हामीले सक्ने 7वटा हो। कम्तीमा हामीले 14वटाको डिपिआर बनाउँछौँ यो साल, बाँकी अर्को साल।
भनेको
हेर्नुहोस् है,
तपाईँको भिजनमा अहिले सरकारले ल्याएको बजेटमा जति यो सरकारले गर्छ त्यसको डबल गर्न सकिन्छ।
सब सकिन्छ। अब अर्को मैले तपाईँलाई के भने अब यति गरे पछाडि अब अहिलेसम्मको यो अनुमानित बजेट खर्चको उपाय मैले भने सिद्धि होइन। साधारण खर्च गर्नै पर्छ, वित्तीय व्यवस्थापन तिर्नै पर्छ हो, विकास निर्माण अलिअलि नगरेर ढुङ्गाले हिर्काइहाल्छ जनताले हो, सक्यो होइन।
देखाउनै पर्यो, फेरि भोट माग्नै पर्यो।
भोट माग्नु मात्रै होइन, बाटा खालो परे पछाडि त कराउँछ त, बनिसके बाटो त चल्नु पऱ्यो नि। बाटा पहिरो लडो, पहिरो पनि चाहिदिनु परेन, नत्र मान्छे अलपत्र पर्दैन, त्यो त गर्नै पऱ्यो नि।
अहिले त जनताको छोराको हातमा मोबाइल छ।
मोबाइल छँदैछ, त्यो त गर्नै पऱ्यो नि त, यति पैसा चाहिन्छ। अब रह्यो कुरो आयतर्फ। अहिले आयतर्फ सरकारले के भन्यो, सबैभन्दा वाहियात काम गर्यो। के गर्यो, अहिले पनि 14 खरब रुपियाँ पैसा म उठाउँछु भन्दैछ, जबकि 11 उठ्दैन। पोहोर पनि उठ्या होइन, अहिले नै उठ्या होइन। आगो कसरी उठ्छ 14?
व्यवसाय बढाउला नि त सरकारले।
के को व्यवसाय? पोहोर बढायो त, परार बढायो त, 14 खरब उठाउँछु भनेको छ। बाँकी 6 खरब रुपियाँ पैसा, 13 खरब 50 अरब त्यहाँबाट उठाउँछु र मैले 6 खरब रुपियाँ पैसा चाहिँ विदेशी अनुदान र आन्तरिक ऋण र वैदेशिक ऋणबाट पुरा गरिनेछ भन्यो हो सरकारले बजेटमा।
फेरि ऋण बढाउने कुरा गर्यो सरकारले।
अब म तपाईँलाई भन्छु, यो देशमा जनताले तिरेको करबाट आय स्रोत कति हुन्छ? म 22 का 20 का 20 खरब रुपियाँ पैसा जनताले तिरेको पैसा जोगाइदिन्छु, त्यसले पुर्याइदिन्छु। करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, करको दर पनि बढाउँदिनँ, दायरा पनि बढाउँदिनँ।
तर पनि उठ्छ 20 खर्ब।
जहाँ चुइएको हो त्यो चुइया टालिदिने, यति हो।
ए दुलो टाल
यो शब्द यो बजेटले बोलेन, त्यसकारण यो बजेटले राष्ट्रघाती छ, यसले 35 खरब ऋण पुर्याउँछ।
भनेको नेताले भ्रष्टाचार गरेनन् भने हाम्रो देशको राजस्व जनताबाट 20 खर्ब रुपियाँ उठ्छ।
पर्दैन। जनताले त तिरिरहेछ 25 खरब, कहाँ 20 मात्र? 20 त मैले ठेका लिन्छु पो भने त उठाइदिने।
25 खरब तिरिरहेको छ जनताले।
20 खरबमा ठेका लिइदिन्छु।
यिनीहरूले
अब यहाँ मान्छे के भन्छ भने ठेका इच्चो पढ्नु यहाँ दुई चारवटा होइन मान्छेहरू कमेन्टमा पनि देख्छौँ, यो वायात बोल्ने मान्छे भनेर भन्छन्।
11 खरबबाट 25 खरब हुँदाखेरि त त्यो 14 खर्ब कहाँ गयो?
म 20 खरब रुपियाँ पैसा त ठेका लिन्छु भनेको 20 खरबबाट बढी उठेको म खान्छु भने होइन क्या। 20 खरबसम्म चाहिँ जनताले तिरेको कर जोगाइदिन सक्छु भने त। अब म तपाईँलाई दुईटा एङ्गलबाट होइन, हावामा गफ गर्ने विद्वान म भन्ने त्यो होइन, त्यो लिखा जमरामा पिएचडी गरेर होइन, आइआरडीमा गरेको एउटाले होइन, how to investment भनेर इन्भेस्टमेन्ट एनालाइसिसमा गरेको पिएचडी अनि त्यसले गएर सहकारीको वित्तीय व्यवस्थापनमा गरेको पिएचडी, अनि त्यस पछाडि गएर बैङ्कको इन्भेस्टमेन्ट एनालाइसिसमा गरेको, रेट अफ रिटर्नमा गरेको, अब यस्तामा गएर फाइनेन्सियल म्यानेजमेन्टमा गरेको, यस्ता पिएचडी गरेर मैले अर्थशास्त्र अन्तर्गत पर्छ नि त यी शास्त्रहरू। त्यो शास्त्र अन्तर्गत अर्थविद भनेर आएको फटाले भन्छ भनेदेखि त बुझ्छ कि बुझ्दैन म जान्दिनँ, होइन भने त्यसले मलाई मूर्ख भन्न पाउँदैन।
विष्णु पौडेलले बुझ्छन् कि बुझ्दैन तपाईँको कुरा?
त्यो आठका च्याप उसले त्यसले ए प्लस बीको होल स्क्वायरै बुझ्दैन, मेरो हिसाब त कहाँ, त्यो दुर्की बात त्यो बुझ्ने भयो त कहाँ पुग्छ, पुग्छ नि, कहाँबाट बुझ्छ त्यसले? त्यसले मेरो भागमा कमिसन कति आउँछ, बालुवाटार ल माधव नेपालजीलाई कन्भिन्स गराउने काम मेरो भयो, तर मैले पाउने के? हजुरको छोरा नाममा 8 आना जग्गा हो, यो पो बुझ्छ त, त्यो त दलाल हो त।
ए 8 कक्षा पास गरेका अर्थमन्त्रीले 8 भन्दा अरू कुरा बुझ्दैन,
8 आनाभन्दा 8 कक्षाले 8 आनाभन्दा बढी बुझ्दैन।
त्यहाँ रोपनी भएको थियो नि बुझ्दैन।
त्यसले सोध्ने मान्छेले पनि त्यसलाई कतिले सब बुझाउँदैन पनि र भन्दैन, त्यहाँ भएको अर्थ मन्त्रालयमा भएकोले पनि बुझ्दैन। अब म यो कसरी मैले भनिरहेको छु भन्ने कुरो पनि भन्छु यहीँबाट, यही अर्थ मन्त्रालयले दिएका डाटाहरू मात्रबाट भन्छु म। यो जुन तथ्याङ्क होइन मिथ्याङ्क हो, एक्चुअल डाटा यो होइन, यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो।
ए अर्थ मन्त्रालयले जे जनतालाई देखाएको छ यो तथ्याङ्क होइन।
त्यो तथ्याङ्क होइन, त्यो मिथ्याङ्क हो। यो मलाई प्रश्न थाहा छ र यिनीहरू आफैले पनि स्वीकार्छन्।
कसरी?
कहाँबाट अनि चुहावट नभइकन जम्मै पैसा उठेर आइछ त, कसलाई सोध्नुहुन्छ? जम्मै त उठ्या छैन भन्छ भन्दैन। तपाईँले बाजेको सेकुवामा गएर सेकुवा चिउरा खानुभयो, 10% सेवा शुल्क अनि 13% भ्याट तिरेको छ, सबै भ्याट राजस्वमा पुगिन्छ? पुगिन्छ?
छैन होला।
चुरोटमा, सूर्य चुरोटमा एक खिल्लीमा अहिलेबाट 9 रुपियाँ 50 पैसा पुग्यो कर, एक खिल्लीमा। सबै खिल्लीको पैसा राजस्वमा पुगेको छ, तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ?
भनेपछि त यो देशमा त सबैभन्दा
अर्को भन्छु, भन्सारबाट आएका सामानहरू सबै एक्चुअल बिलमा भन्सार भएर आएका छन्, मान्नुहुन्छ तपाईँ?
भन्दा छ।
छली कहाँ हुन्छ? भन्सारमा। छली कहाँ हुन्छ? कर कार्यालयमा। छली कहाँ हुन्छ? उत्पादनमा। छली कहाँ हुन्छ? अन्तशुल्कमा। अब भन्नुहोस् होइन, अब म तपाईँलाई दिन्छु दुईवटा एङ्गलबाट। एउटा एङ्गल मेरो लमसम अर्थमन्त्रीले बजेट भाषण गरे जस्तो मैले अनुमान गरेको छु, यति राजस्व सङ्कलन हुन्छ भन्ने मैले विश्वास राखेको छु। यो अङ्क होइन नि त, यो आगामी वर्षमा यतिसम्म उठ्ला भनेर अनुमानित आय व्यय भनिन्छ। शब्दै के हो त्यसको? अनुमानित आय व्यय भनिन्छ हो।
आयो।
भने पछाडि अनुमानित आय भनेर राखे, अनुमानित भनेको ठाउँमा जे पनि भन्न पाइन्छ, म त अनुमानित तरिकाले भन्छु र तथ्यको आधारमा त्यो यतिसम्म हुन्छ कि हुँदैन भन्ने कुरो जनतालाई चित्त बुझ्ने गरी भन्छु, जथाभावी भन्दैन, हो कि क्या भन्नेसम्म भन्छु। एउटा कुरो म यिनीहरूको तथ्याङ्कको आधारमा भन्छु तपाईँलाई,
पहिला तपाईँको
तथ्याङ्कको आधारमा सक्दिउँ म पहिला। $1515 पर क्यापिटा इन्कम हाम्रो छ, अर्थात् प्रति व्यक्ति आम्दानी 3 करोड नेपालीको, विदेशमा गएको छ जम्मै जोड्नुहोस् है यो, फेरि नेपालीको सङ्ख्या 3 करोड, 3 करोड नेपालीले, एकजना नेपालीले $1515 कमाउँछ।
करिब 2 लाख रुपियाँ कमायो।
विदेशमा गएकोलाई घटाएर भाग गरे होइन यो। प्रति व्यक्ति आय निकाल्दाखेरि हरेक नेपाली विदेशमा गएको होस् जहाँसुकै होस्, उसको पैसा जोड्या होस् नजोड्या होस्, नेपालमै बस्दाखेरिको आम्दानीको स्रोत जम्मा विदेशमा बस्ने कमाएकोले पर्दैन नि, फेरि यो देशभित्रको कमाइ हो नि। हाम्रो टोटल जिडिपी भन्छ जम्मै जोडेकोलाई। जिडिपी हाम्रो 60 खरबबाट मोर देन 60 खरब भइसक्यो, 64 खरब पुगिसक्यो।
64 खर्ब कति भनेको छ
यो सरकारी तथ्याङ्क हो।
नेपालको अर्थतन्त्र 64 खर्ब।
64 खरब भएको हुनाले 3 करोडले भाग गर्दाखेरि जति आउँछ त्यसलाई 135ले भाग गरे पछाडि डलरमा आउँछ। त्यो डलर भनेको 1515 रुपियाँ भयो। 1515 रुपियाँ पैसा हाम्रो आम्दानी छ भने पछाडि, हाम्रो आम्दानी 1515 छ भने पछाडि त्यो त नेट आम्दानी हो, हाम्रो खुद कमाइ हो त्यो। हाम्रो टोटल सेभिङ कति छ? खर्च कटाएर बचेको पैसा हाम्रो हरेक साल बच्छ।
ग्रोथको आधारमा भन्नुहुन्छ भने पनि ग्रोथको आधारमा त 4% हो है, 6 चौको 24, 2 खरब 40 अरब हुन्छ ग्रोथको आधारमा भन्यो भने होइन। सेभिङको आधारमा भन्ने हो भनेदेखि हामी 10 देखि 12 खरब रुपियाँ पैसा हाम्रो बचत हुन्छ हरेक साल।
सेभिङ हुन्छ।
12 खरब भनेको $300, 3 त्यहाँ 900 करोड भयो, अरब भयो, 9 अरब भयो, 9 अरब भनेको 12 खरब भयो होइन, 12-13 खरब जति हुन्छ हो। त्यो 13 खरब रुपियाँ पैसा हाम्रो अहिले बैङ्कमा भएको निक्षेप बढेर त्यति पुग्छ। ढुक्क हुनुहोस् तपाईँ हो।
त्यो त आम्दानी बढ्यो,
पहिला 40 थियो, ओलीले छोड्दा शेरबहादुर र यिनीहरू दुईवटा मिसिँदाखेरि 48-50 पुग्यो, 48-50बाट 56-57, अहिले हाम्रो 64बाट 67 खरब जति हाम्रो बैङ्कमा निक्षेप भइसक्यो। यो ग्रोथ भनेको 5-7 खरब रुपियाँ पैसा, 8 देखि 10 खरब रुपियाँ पैसा वार्षिक हाम्रो वृद्धि भइरहेको छ।
वृद्धि भइरहेछ,
हाम्रो निक्षेप बढेर जानु भनेको खर्च नभएको पैसा जम्मा भएको हो, त्यो आकार बढ्छ नि हो, त्यही हो हाम्रो बढेको पैसा होइन।
अर्थतन्त्रको आकार ठुलो भयो।
त्यसलाई हामी पुँजीगत ग्रोथ त्यो भन्छौँ होइन। हाम्रो अर्को इन्फ्लेसनले पनि बढाउँछ, प्लस ग्रोथ रेट गरेर 10 देखि 11 खरब भनेको 6 देखि 7% हाम्रो इन्फ्लेसन छ। इन्फ्लेसनले गर्दाखेरि के हाम्रो सम्पत्ति बढ्छ पोहोरको भन्दा अहिलेको। इन्फ्लेसन भनेको मुद्राको क्रय शक्ति घट्यो, 100को नोट 93 बराबर हुन्छ आगो हुँदा, तर नोट त 100 नै बस्छ नि, त्यो 7 बराबरको निक्षेप बढ्या हुन्छ, 4 बराबरको ग्रोथ बढेर 11 देखि 12 खरब रुपियाँ पैसा हाम्रो बचत बढ्छ। अब मलाई भन्नुहोस्, $300 भए पछाडि त्यो पुग्यो, $1200 खर्च हुन्छ। खर्चमा 55% कर लाग्छ हाम्रो देशमा।
भनेको
अन्तशुल्क, भन्सार, भ्याट, क्रस बोर्डर, प्रत्येक ट्रान्जेक्सनमा भ्याट, यी जम्मै जोड्दाखेरि राज्यले अहिले लिएको नीतिले आम जनताले कमाएको कमाइको 55% करमा खर्च हुन्छ।
त $650 जति त खर्च हुने भयो।
650 राज्यले पाउने भयो, 1500 जनताले कमाउँदाखेरि 650 राज्यले पाउने भयो, 300 रुपियाँ बचतमा जाने भयो, 650 को मात्र जनताले उपभोग गर्ने हो। हो, 600 मात्रै जनताले उ गर्छ।
600 रुपियाँ जति,
अब 650, 6 त्यहाँ 1800, अहिले 6 पञ्चे 30, 18 3 2100 करोड,
त्यो भनेको त 21 अर्बको कुरा आयो।
2100 करोड रुपियाँ पैसा चाहिँ करको नाममा तिर्छ जनताले। $600 हाम्रो करमा गए पछाडि 3 करोड जनताको भयो भएन?
भयो।
ल 600 मात्रै खर्च करमा गएको राख्यौँ भने पनि हामीले 1800 करोड त कर तिर्यो जनताले। 1800 करोडलाई 135ले गुणन गर्नुहोस्,
खर्बमा गयो, 18 खर्ब 19 खर्ब भयो।
25 खरब भयो, 25 खरब भयो हो।
भयो।
त्यो भएर 20 खरबमा भने मैले एक यो भयो यिनीहरूको पर क्यापिटा अन्तर्गत र यो देशको करको सिस्टमले। अब अर्को छ तपाईँ हामीले कर तिर्दाखेरिको पैसा लागेको आम्दानीका स्रोतहरू गरेर अधिकांश पैसा कहाँबाट आउँछ? भन्सारबाट। हाम्रो 90% व्यापार के छ? बाहिरबाट हुन्छ। भन्सारमा हामीहरूको एभरेज भन्सार कति पर्न आउँछ? 35 देखि 40। त्यसको 40%ले मात्र भन्सार बिन्दुमा लाग्ने कर हिसाब गर्नुहोस्,
20 खर्बको 40% भनेको त 8 खर्ब।
8 खरब। 8 खरब त 0 डिग्री उही हुन्छ त, भन्सारमै 8 खरब छ त मेरो।
अनि यताको 25 र 8 33 पुग्यो।
पढ्नु त्यो जोड्नु पाइँदैन, त्यो छुट्टै हो हिसाब। फेरि तपाईँले त्यो पनि जोड्ने यो पनि जोड्ने गर्न पाइन्छ, उदाहरण लिएर आएको पनि यताबाट लिएर आएको पनि भन्न पाइँदैन। विनोद चौधरीको आम्दानीलाई जोडे जस्तो भइहाल्यो नि। विनोदको आम्दानी भने पछाडि सिजीले बेच्या पनि आम्दानी राख्ने, नेभिलको पनि आम्दानी भन्ने, विनोद चौधरीको पनि आम्दानी भनेर दुईतिर आम्दानी गरिँदैन। नेभिलको आम्दानी पनि विनोद चौधरीकै हो, सिजीले कमाएको पनि विनोद चौधरीले हो। बुझ्नुहुन्छ नि तपाईँ। अब विनोद चौधरीको कमाइ पनि विनोद चौधरीको हो, तर विनोद चौधरीको कमाइ भने सिजी पनि हो, त्यो नेभिल बैङ्क पनि हो नि त, होइन?
बुझ्यो भने भनेको टोटल विनोद चौधरीको आम्दानी भनेपछि छुट्टा छुट्टै जोड्नु परेन।
जोड्नु पर्दैन, त्यो भन्नु पर्दैन। 8 खरब रुपियाँ पैसा त्यहाँबाट आयो। सञ्चार दरले 1 खरब 25 अरब बुझाउँछ।
त्यसमा हामी पनि पर्छौँ।
टेलिफोनमा रिचार्ज गर्दाखेरिको 15% सेवा शुल्क, 13% भ्याट, यो सरकारको जिम्मा, यो पैसा सरकारले लाने हो। अनि कर्पोरेट ट्याक्स 30% टेलिभिजनका फ्रिक्वेन्सीहरूले, टेलिकमले, सिजी नेटले होइन, अनि त्यस पछाडि गएर एनसेलले 14 अरब रुपियाँ पैसा वार्षिक रोयल्टी मात्र, के त्यो फ्रिक्वेन्सी चार्ज मात्रै तिर्छन्। 5 वर्षमा 20 अरब रुपियाँ पैसा रिनो चार्ज लाग्छ। वर्षको 4 लागेन एनसेललाई, छुट दिए होइन, एकैचोटि तिर्न पर्ने ठाउँमा किस्तामा तिर भने होइन।
लाग्यो।
वर्षको 4 ती 12 अरब रुपियाँ पैसा त त्यसले 14 अरब टेलिकमको अझ बढी एउटा थप फ्रिक्वेन्सी ल्याएको छ उसले, दुईवटा च्यानल लिएको थियो पहिला, सिडिएम र ऊ दुईवटा होइन, त्यसले लिँदाखेरिको त्यो फ्रिक्वेन्सी ल्यायो हुनाले 14 अरब रुपियाँ पैसा उसले फ्रिक्वेन्सी चार्ज लिन्छ। अनि आम्दानीको 13% त्यो भ्याट पनि बुझायो उसैले, सेवा शुल्क पनि बुझायो उसैले, कर्मचारीको तलब पनि बुझायो उसैले, नेट नाफाको 30% लिएर गएर कर बुझाइदिन्छ। टेलिकमको ले बुझाउने कर तपाईँहरूलाई बेला बेला सुनिहाल्न पाइन्छ, त्यो जोडेर राख्नुहोस्। एनसेलको सुनिहाल्नुहुन्छ, सिजीले बुझाउने अहिले चलाएको छैन, छोडिदिनुहोस्। अनि नेटवर्क प्रोभाइडरहरू तपाईँलाई थाहा होला, वर्ल्ड लिङ्क, बायोनेट होइन, सुबिसी, डिस होम्स, यिनीहरूको त छलेको त करोड करोड छले भनेर 50 करोड 100 करोड अरब छले भन्छन्, तिरे कति होलान्,
डिसहोम। अरब छलले त तिर्न त
तिर्ने कति हो? अब यी जम्मै जोड्नुहोस्। अनि टेलिभिजनहरू जम्मैको 100-150वटा, झन्डै 125 वटा टेलिभिजन छन्, फ्रिक्वेन्सीको चार्ज सहित तिर्नुपर्छ हो। अनि रिनो गर्दा त्यतिकै गर्नु परिहाल्यो, वार्षिक लाग्ने, यी जम्मै जोड्नुहोस्। अब उसको आम्दानीमा इन्कम ट्याक्स पनि राख्नुहोस्, 1 खरब तिर्छ कि तिर्दैन? 1 खरब,
त्योभन्दा बढी हुन्छ।
9 खरब नागो। बैंक तथा वित्तीय संस्थाहरू, बैंक र बिमाले गरेर 1 खरब 25 अरब बुझाउँछन्
ट्याक्स मात्रै।
ट्याक्स मात्रै। कहाँबाट पैसा भन्नुहुन्छ? नेट प्रफिट आफ्टर ट्याक्स भनिन्छ, त्यो खुद नाफा कमाउने बैंकहरूको 19वटा कमर्सियल बैंकहरूले 70 देखि 72 अरब रुपियाँ पैसा नेट प्रफिट निकाल्छन्। अर्थात् 30% ट्याक्स तिरेर रहेको पैसा 72 भने पछाडि 30 अरब रुपियाँ पैसा यिनीहरूले ट्याक्स तिरे कि तिरेनन्?
तिरे
त्यो नतिरिकन नेट प्रफिट आफ्टर ट्याक्सै हुँदैन।
भनेको वित्तीय संस्थाले 30 खर्ब रुपियाँ के अर्ब रुपियाँ
अरब कहाँ त्यो मात्रै छ? बैंकमा भएको 60 अरब रुपियाँ पैसाको ब्याज 6% का दरले सरदर हिसाब गर्नुहोस्। कुनै 10 छन्, कुनै 8 छन्, कुनै 9 छन्, कुनै 3 छन्, कुनै 5 छन्, होइन? कस्ट अफ क्यापिटल भन्छ त्यसलाई, जम्मा खर्च लाग्ने एभरेज कस्ट अफ क्यापिटल हाम्रो 6% मात्र राख्यौँ भने पनि 4 खरब रुपियाँ पैसा चाहिँ मोटामोटी 4 खरब रुपियाँ पैसा बैंक तथा वित्तीय संस्थाहरूले त्यो निक्षेपकर्तालाई ब्याज दिनुपर्छ कि पर्दैन?
पर्छ।
60 खरबको 64 खरबको दिनुपर्छ कि पर्दैन?
पर्छ।
त्यो दिँदा 4 खरब ब्याज गयो हो, ब्याज खर्च त्यति लाग्यो नि, ब्याजमा 6% ब्याज 24 अरब।
हो। 24 त्यसले 54 अर्ब
पहिला मोबाइलमा काटेर मात्रै हाल्ने हो नि त, तिर्न जाने होइन नि हो, पहिल्यै लाने हो नि त। तपाईँको बैंकमा भएको पैसाको 2 रुपियाँ ब्याज आयो भने होइन, 1 रुपियाँ 88 पैसा मात्रै तपाईँलाई राखेर 12 पैसा लगिहाल्छ।
आउने बित्तिकै पहिला हालिदिन्छ, हाल्ने बित्तिकै लगिहाल्छ।
पहिला 12 पैसा उसले लान्छ, अनि त्यस पछाडि 1.88 आउँछ। दोस्रो म्यासेज हो हामीलाई आउने, ब्याज पहिला लिएर जान्छ,
दुईवटा मेसेज आउँछन्।
दुईवटा म्यासेज आउँछ, हरेक 3-3 महिनामा आउँछ त्यो। अब त्यो 24 अरब हो, औताको 32 अरब, यो 24 अरब 56 अरब पुग्यो। बिमा कम्पनीहरू तिनीहरूको लाइसेन्स रिनोहरू, लाइसेन्सहरूको यिनीहरूको छ नि त, इजाजत दिएको यताउति गरेको छ नि त, उनीहरूले पनि अपरेटिङ भ्याट सहितका अन्य प्रोडक्टहरू पनि त बेच्छन् नि यिनीहरू,
8-10वटा त होला नि बिमा कम्पनी।
होइन? बिमा कम्पनीको त छोडिदिनु, बैंक बिमा जम्मै गरे पछाडि 1 खरब चाहन्छन् उनीहरूले बुझाए। बिमामा 13% भ्याट निर्जीवन बिमामा, अनि बिमाको रिटर्न लिँदाखेरि 15% टिडिएस दिनुपर्छ हो व्यक्तिले लिँदा।
हो।
बिमा कम्पनीले कमाएको नाफाको 30% ट्याक्स, 30% ट्याक्स हो। अब कर्पोरेट ट्याक्स दिनुपर्छ। यो जम्मै जोड्दाखेरि 1 खरब क्रस गर्छ कि गर्दैन?
गर।
10 खरब नागे म सञ्चार र बैङ्कमा गएपछि राष्ट्र बैङ्कबाट विश्व बजारमा हाम्रो 22 खरब रुपियाँ पैसा अहिले के छ? निक्षेप छ। 4% ब्याज दिन्छ, अहिले 4.5% छ, 4.5% ब्याज आउँछ। नेपाल राष्ट्र बैङ्कको आम्दानी भनेको नेपाल सरकारको आम्दानी हो। बाहिरबाट हाम्रो वैदेशिक सञ्चितबाट मात्रै 95देखि 90देखि 1 खरब रुपियाँ पैसा हाम्रो के आउँछ?
रेमिटेन्स आउँछ।
होइन, ब्याज आउँछ।
ए
विदेशी सञ्चित अहिले हाम्रो 23 खरब पुगेको छ। 4.5% ब्याज हिसाब गर्नुहोस्। त्यो ब्याज नेट आउने हो हामीलाई, कर कटीसहित आउने हो। त्यो 4%ले आयो भने पनि 88 अरब हुन्छ। अनि यो राष्ट्र बैङ्कले पैसा दिँदाखेरि रिपो लिने र होइन इन्भर्स रिपो दिने काम गर्छ। सस्तोमा पैसा लिन्छ, महँगोमा पैसा पनि दिन्छ, त्यहाँबाट पनि कमाउँछ नाफा। नोट व्यवस्थापनबाट पनि कमाउँछ। नोट व्यवस्थापनमा लागेको खर्च बख हो, बजेट खर्चबाट हुने हो, त्यो आम्दानी आम्दानी हो, राजस्व कमाइ हो।
बख भने
त्यो 1 खरब 11 खरब भयो। यातायातले अर्को 1 खरब 12 खरब भयो।
12 खरब भयो।
अनि त्यस पछाडि गएर मालपोतले 1.5 खरब
13.5 खरब भयो।
13.5 खरब भयो होइन मालपोत। अनि त्यसपछि गएर अर्को हाम्रो सञ्चार भने अब उद्योगहरू, ठुला उद्योगहरूले 1.25 खरब
भनेको एक त्यति गर्दा तपाईँको 14 खरब 75 अरब भयो।
त्यो आइसक्यो हो। अनि त्यस पछाडि गएर साना उद्योगहरूले 5,000 4,000 तपाईँहरूले दर्ता गरेको छ नि त, 10,000 त मिनिमम लाग्छ नि त, कर लाग्दैन वर्षै पछि।
लाग्छ
ती सबैले तिर्ने पैसा मोर देन खरब हुन्छ हुँदैन?
15 खरब 16 खरब लगभग
नाफाको ऊ पनि तिर्नुपर्छ नि।
16 खरब लगभग भयो सबै गर्दा।
16 17 गइसक्यो। मदिरा तथा सुर्तीजन्य पदार्थहरूबाट 2 खरब
18-19 खरब भयो।
हो। मदिरा र उसा त सर्वाधिक कर लाग्ने चुरोट, सुर्ती चुरोट र गुड्खा बियरमा त हो नि, रक्सीमा।
विलासिताका सामान भनेर छुट्टै भनिदिएको छ सरकारले फेरि।
अब त्यो त्यस पछाडि गएर म त्यो सिनेमा हलमा तपाईँले सोधे हुन्छ यो चाहिँ टेलिफोन गरेर हरिवंशलाई 20 करोडको व्यापार गरौँ भनेदेखि निर्माताका हातमा कति पैसा पर्छ भनेर भन्नुहोस्।
20 करोड गऱ्यो भने कति पर्छ?
7 करोड 6-7 करोड पर्छ।
6-7 करोड।
कर सर जम्मै कटाएर उसको हातमा त्यति मात्रै बस्छ। भनेपछि अब मलाई भन्नुहोस्, सिनेमा हल कतिवटा, त्यसमा मनोरञ्जन कर, भ्याट, चलचित्र विकास शुल्क, स्थानीय विकास कर, त्यो पैसा जान्छ।
यसै 20 करोड त पुगिसक्यो।
त्यो पैसा सिनेमाको। पासपोर्ट बनाउँदाखेरि 7,500 सरदर गर्नुहोस् हिसाब, जिल्लाबाट बनाउने 5,000, केन्द्रबाट बनाउने 10,000, अनि हराएको बनाउने 12,000 सरदर राख्नुहोस्।
15,000
दिनको 4,000वटा, जति मान्छे उठ्छ त्यतिवटा त चाहियो त पासपोर्ट।
चाहियो।
रिन्यू गर्दाखेरि पनि फेरि लाग्छ नि 10 वर्ष, कहाँ 3,000 5,000 त मिनिमम हो त।
3,000 राखे पनि धेरै हो नि।
7 ल 3,000 पिस, 3,000 इन्टु 7,500 इन्टु 280 दिन गुणन गर्नुहोस्, त्यही 17-18 खरब त होला नि, कति हुन्छ र अरब, 17-18 अरब त उठ्छ नि त्यसमा। त्यो सेयर बजार, क्यापिटल मार्केट, तपाईँले दैनिक कारोबार कतिको हुन्छ त्यहाँ? 0.03 ट्याक्स, ब्रोकेज चार्जमा आधी जान्छ कर, होइन? लाभ कर 5% छँदैछ।
भनेको त 22-23 खर्ब त पुगिसक्यो यहाँ।
अब त्यहाँ सुन्नुहोस्, त्यो अब बाटोमा समात्या सुन पनि हाम्रो आम्दानी, जङ्गलको रुख काट्या पनि हाम्रो आम्दानी। अब यो डाँडाकाँडा जम्मै भत्काएर त्यो टिपरै पछि दिनको एउटा टिपरले 3,000 5,000 का दरले कर तिर्छ, निकासी कर। भट्टाहरूले इँटाको भ्याट बिल कर,
टोखामा भेटेको एक गाडी पैसा पनि हाम्रै आम्दानी हो।
त्यो गाडीको पैसा पनि सरकारको आम्दानी हो। अनि त्यस पछाडि गएर जन्मदा मर्दा उ गर्दा त्यो वडै पछिमा लिएर गएर प्रत्येक वडाले सरदर 20,000का 20 लाखका दरले पैसा उठाउँछन्। 53 के 6753 इन्टु 20 लाख, काठमाडौँमा बढी उठ्ला, मुस्ताङमा कम उठ्ला, तर एभरेज 20 लाख पर्छ। 20 लाख रुपियाँ दरले उनीहरूले त्यो शुल्क लिन्छन्। त्यो हिसाब गर्नुहोस्, ल्याउनुहोस्। 6753 वटा 20 लाख भने कति पैसा हुन्छ? 6753 वटा 20 लाख का बिटा 5वटा राख्दा करोड हुन्छ। 6753 वटा छन्, गर्नुहोस् हिसाब, त्यहाँ लिएर जानुहोस्।
भनेको त 1.5 खर्ब जति पो हुने भयो त।
अब अर्को, अब त्यो सकिए पछाडि प्लेनहरूको होटलहरू तारै होटलहरूले तिर्ने, पर्यटकहरू देशमा आउँदा $3 दरले एक दिनको पैसा हाम्रो रेट हो। सरदर 20 दिन बस्छ एउटा पर्यटक नेपाल आउँदा। वर्षको 14 लाख आउँछन्। 14 लाखजना इन्टु 20 रुपियाँ के 20 दिन इन्टु 3 रुपियाँ इन्टु 135 गुणान गर्दाखेरि ट्वाक्कै भिसाबाट नेपालले पैसा कमाउँछ। आकाशमा प्लेन जति बेर उड्छ त्यो प्लेनले पनि पैसा तिर्नुपर्छ हाम्रो आकाश प्रयोग गरे बापत। मर्मत गर्नु पर्दैन, खाल्लो खुल्टी पर्दैन, त्यसमा चोखै खाने त हो नि त्यो पैसा
भनेपछि त्यहाँ 25 खर्बभन्दा माथि पुग्ने भयो त।
त्यो हो। अब मलाई अर्को भन्नुहोस्, त्यसपछि गएर डक्टरहरूले जतिवटा बिरामीलाई जाँच्छ 500 लिनेले 75 रुपियाँ, 1500 लिनेले 225 रुपियाँ कर तिर्छ। दिनमा कतिवटा डाक्टरले कतिजना बिरामी जाँच्छन्?
नेपालमा कतिजना बिरामी हुन्छन् हस्पिटल जान्छ भन्ने कुरो भयो।
अब त्यो पैसा मलाई भन्नुहोस्।
जान्छ कहाँ यो पैसा?
अनि अब मलाई अब अर्को पैसा त्यो नतिरी नपाउने पैसा हो नि त त्यो। अनि त्यसपछि गएर तपाईँको विद्युत प्राधिकरणले खोलो प्रयोग गरे बापत खोला झोलामा बोकेर हिँड्ने मान्छेले हरेक साल रोयल्टी तिरेर लाइसेन्स जोगाएर बस्नुपर्छ र उत्पादन भए पछाडि राज्यलाई रोयल्टी बुझाउनुपर्छ। विद्युत प्राधिकरणले नै कर भनेर सरकारलाई रोयल्टी बुझाउनुपर्छ। नेपाल विद्युत प्राधिकरण सरकारकै हो नि त, तर सरकारलाई नै उसले कर बुझाउनुपर्छ। त्यो पैसा खोइ, त्यो खोइ। अब त्यसपछि गएर अब हामी कहाँ अन्य अन्य शीर्षकहरू त अदालतमा कोर्ट फी राख्दा पैसै चाहियो, हर्जना जरिवाना पैसै चाहियो, अनि यातायातको त्यो लाइसेन्स साइसेन्स के के लिनेहरू त्यसको चाहियो, अनि परामर्शदाताहरूको चाहियो। विदेश जाने विद्यार्थीले जति पैसा विदेश लान्छ त्यसको 3% कर नतिरिकन बाहिर एनओसीबाट पैसा जाँदैन, जान्छ। अनि सेवा आयोगहरू प्रस्तुत गर्दा दिँदाखेरि जागिर खाने ठाउँ दिँदा, निवेदन दर्ता गर्दा, टिकट टाँस्ने बित्तिकै त्यो पैसा खुत्रुक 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 हाले हाले गर्नुपर्छ। यी त राजस्व खाता हो, त्यो राजस्वमा जाने हो, टिकट किने पैसा राजस्व हो, यी जम्मै जोड्दै लिएर जानुहोस्। अब पैसा पुग्छ कि पुग्दैन?
30 खर्ब पुग्ने भयो, 30 खर्बै पुग्ने
पुग्छ कि पुग्दैन? 20 खरबमा ठेका लिनलाई मलाई आपत्ति छ? छ।
भनेको त त्यसबाट माथि जति उठ्छ त्यसको 1% पाउनु हो भने पनि तपाईँ वर्षमै करोडपति हुनु।
अरबपति के को करोड नि, 22 करोड उठ्छ, 1% ल्याउँदै त 2 अरब हुन्छ त।
अरबपति एकै वर्षमा अरब,
कस्तो कुरो गरे नि, 200 करोड हुन्छ,
25 करोड 500 करोड भयो।
25 भयो भने 500 करोड भएन। 500 करोड भए पछाडि अनि दुर्गा प्रसाद म सँगै हिँडे भयो होइन,
5 वर्ष मात्रै तपाईँले, अनि 5 वर्ष हेर्नु भने त तपाईँ त नेपालकै धनाढ्य।
एकै वर्षले पुग्यो नि। त्यो धनाढ्य त्यहाँ भइकन पनि नेपाल फेरि नि 5 वर्ष कहाँ पुग्छ नि,
अर्को वर्ष त तपाईँले उठाउने दर पनि 25 हुँदैन, 50तिर पुग्न सक्छ 5 वर्षपछि त।
होइन। अर्को अब सुन्नुहोस्, त्यो एकचोटिमा थाहा हुन्छ। अब यो पैसाहरू हेर्नुहोस्, अब मेरो यो अनुमानित बजेटको आयतर्फ हेरेँ मैले, ल यो पैसामा को आउँछ छैन भन्ने मान्छे, ल भन, मलाई यति थाहा छ, ऊ त एनसेलको पैसा सेयर र एनटिसीको एउटा टोलमा मात्र पहिला रिचार्ज कार्ड बेच्ने मान्छेले जम्मा 1 रुपियाँ खान पाउने है, 97 रुपियाँमा टेलिकमले दिन्थ्यो, 2 रुपियाँ पसलेले खाने, जसले रिचार्ज कार्ड बेच्छ त्यसले खाने, 1 रुपियाँ पैसा जम्मा कमिसन पाउँथ्यो रिचार्ज कार्ड बोकेर मोटरसाइकलमा पसल पसल जानेले। त्यसले गठागर एरिया मात्रै रिचार्ज कार्ड बेच्दाखेरि महिनाको लाख कमाउँथ्यो।
1 रुपियाँ खानेले गट्ठाघरको एउटा मध्यपुर ठिमीको वडा नम्बर 3 मात्र उसको लागि त्यो पहिले कमिसन खाने गरी लोकेसन दिया हुन्थ्यो के, त्यहाँ एरिया छोडिदिया हुन्थ्यो, डिस्ट्रिब्युटरहरूले त्यो दिएर मान्छेलाई अलिकति कमाइ खाओस् भनेर त्यो राखिदिया हुन्थ्यो।
डिस्ट्रिब्युट गर्नेहरूले।
बिहान 1 लाखको रिचार्ज कार्ड किन्थ्यो, सर र गयो 8-9 बजेभित्र एकचोटि बेचिसक्थ्यो, 1000 कमाइ भएर आउँथ्यो उसको, होइन? अनि त्यसपछि गएर फेरि गएर 1 लाखको किनेर झिकेर ल्याउँथ्यो, होइन? अनि फेरि 1-2 बजीसम्म अर्को बनाउँथ्यो, फेरि बेलुकी पख गएर अर्को 1 लाखको लिएर आउँथ्यो, अनि पुर्र घुमाउँदाखेरि अर्को गएर दिनको 3000 3500 कमाएर महिनाको लाख कमाउँथ्यो, 1 लाख रुपियाँ पैसा कमाउँथ्यो 1 रुपियाँ खानेले, होइन? बिना लगानी 29 खानेले कति कमाउला, त्यो पनि देशभरिबाट? दिनुहोस् मलाई जवाब।
अर्बौँ कमाउने भयो,
29 रुपियाँ खान्छ त। अहिले तपाईँले मोबाइलबाट रिचार्ज गर्दा नि 29 खाने हो
वर्षमा त अर्बौँ पुग्ने भयो त।
दिनको। 100को रिचार्ज गर्दा 29 रुपियाँ भने पछाडि अब मलाई भन्नुहोस्, यो राज्यको पैसा त्यतिको पैसा गएको कहाँ गयो, पैसा कहाँ गयो? अनि 18 खरबको मात्रै आयात हो, जम्मै सेम बिलमा छन्, अन्डर इन्भोइस कति होला, अनि आउट अफ इन्भोइस कति होला,
राजस्व छली कति होला,
अनि राजस्व छली गरेर गोजीमा पैसा हालिदिए पछाडि कति होला? सो घोषणा गर्दाखेरि 50 लाखको सामान 50 लाख भनेको छ,
सरकारले ट्याक्स नबुझाइ कति गाडी आए,
त्यो होला। अहिले मैले भने जस्तो 2000 विलासी कर लिँदाखेरि 2550 तोलाको 51 लाख रुपियाँ पैसा विष्णु पौडेलले आफ्ना लागि जोगाड गर्यो अहिलेको बजेटबाट भनेर मैले बोलेँ। त्यस्ता खाली कति? अनि रमेश लेखक जस्तो दिनको 50 लाख बुझ्ने कति?
त्यसो त कर हिसाब।
सुन तस्करीबाट अर्को दिनको करोड बुझ्ने कति?
तर त्यो भिजिट भिजाबाट एयरपोर्टबाट आएको त्यो 50 लाख रुपियाँ, 50 लाखको त कर पनि तिर्नु परेन,
भन्सारबाट आउने कति? कहाँबाट तिर्नु नि कर? भन्सार 22,000 तोलामा
होइन?
छली गर्ने,
भिजिट भिजाको पनि तिर्नु परेन नि।
भिजिट भिसा पनि परेन, त्यो त कर यिनीहरूले खाएको त करै लाग्दैन नि। यी कुकुरहरूले त जति भ्रष्टाचार गरे नि गरे गरे, यिनीहरू त उत्रिहाले नि।
तर भ्रष्टाचार गरेको पैसा
सो भ्रष्टाचार गर्दा रमेश लेखक भ्रष्टाचारी अहिले आरोप मात्र लागेको छ हो। ल भ्रष्टाचारी, अब यहाँ जाउँ। अब आज रमेश लेखक गृहमन्त्री भएको छ, त्यसले बस्ने घर तपाईँले र मैले तिर्या कर, त्यसले खाएको तलब तपाईँले र मैले तिर्या कर, त्यसको औषधि उपचार खर्च तपाईँले र मैले तिर्या कर हो हो। त्यसले बस्ने घर पनि तलब पनि हामीले तिर्या कर, बस्ने घर पनि, त्यसले चढ्ने गाडी हामीले तिर्या कर हो, जम्मै हामीले तिर्या कर, सबै खर्च हाम्रो हो।
डिजल पेट्रोल हाम्रो तिरेकोहरू
बिहोर्या भ्रष्टाचार गरे रकम पनि त्यही जनताको पैसा हो, हाम्रै कर हो, यो पनि खर्च गरौँ। अब यसलाई मुद्दा चलाउने अख्तियारमा, अख्तियारकोले मुद्दा हेरे पछाडि यो हेरे बापत पनि तलब दिनुपर्छ होइन?
पर्छ जनताले तिरेको कर।
कसले तिर्या कर? जनताले तिर्या कर। त्यसपछि गएर त्यो मुद्दा अदालत जान्छ, कसले तिर्या कर? अदालतको पनि न्यायाधीशलाई तलब दिनुपर्छ नि त, हो, कार्य सम्पादन भयो नि त, त्यो पनि तपाईँले मैले तिर्या कर। पुलिसले इन्भेस्टिगेसन गर्दाखेरिको पुलिसको नि कार्य सम्पादन भयो नि त, त्यसले खाएको तलब मैले तिर्या कर। अब यो भ्रष्टाचारी नै हो भनेर अदालतले ठहर गर्यो, लिएर गएर चारखाल राख्ने, चारखालमा भात खान्छ, क श्रेणीको सिधा खान्छ, त्यो पनि मैले तिर्या कर,
भात खाँदैन, सिधा खान्छन्।
सिधा खान्छ, त्यसलाई सिधा भनिन्छ।
किन?
विशिष्ट व्यक्तिहरूलाई क श्रेणीको सिधा दिने चलन छ,
ए
त्यो सिधा खान्छ। त्यो सिधाको लागि पनि राजस्व बखबाट खर्च जाने भएको हुनाले तपाईँले हामीले तिर्या कर। अनि उनले तिर्न पर्ने 2 वर्ष पछाडि बाहिर निस्किन्छ, सर्लक्क नाच्छ। उही त्यही के अरे त्यो इच्छाराज भन्ने निक्लेर कहाँ गयो पुगिसकेको थाहा छैन मलाई। जब 3 वर्ष सजायको तोकिया थियो, 3 वर्ष बसिसकेको केटो
नेताहरू त ऊ त अब सहकारीका व्यापारी भए, नेताहरूले त फेरि
नेतो होइन, सांसद होइन, त्यो
समाजवादी सांसद।
समानुपातिक। अनि त्यही सहकारी ठग्या पैसा खड्ग प्रसादलाई दिएर सांसद पनि होइन ऊ।
तर यति बेला जनताले प्रश्न गरिरहेका छन्, त्यही सांसद हो, त्यही रोस्टम हो, त्यही प्रतिनिधि सभा हो, त्यही कानुन हो, तर त्यो कानुन रविलाई लाग्ने, लेखकलाई किन नलाग्ने?
यस्तो हुन्छ, यो जनताले नबुझ्या कस्तो भने नि, तपाईँ फुटबल हेर्नुहुन्न?
हेर्छु।
त्यो फुटबल हेर्ने मान्छेले त्यो सदन हेर्नु र फुटबल हेर्नु एउटै हो।
कसरी?
कसरी? हाफ टाइमसम्म जुन पोस्टमा गोल गर्न नदिने भनेर बस्छ नि मान्छे, त्यो पोस्टमा हाफ टाइम पछाडि गोल गर्नलाई लिएर जान्छ बल।
ए, पोस्ट चेन्ज भयो
हो,
हो।
हिजो आफ्नो पोस्टपट्टि हुन्छ, त्यहाँ छेकेर बस्छ, अर्काको पोस्टमा हिर्काउँछ, हाफ टाइम पछाडि उल्टिन्छ। अघि जहाँ छिराउनु पर्ने थियो त्यहाँ छेक्छ, अघि जहाँ छेक्न पर्ने थियो त्यहाँ छिराउँछ। सदनमा हिजो रविलाई जाग्न पर्ने थियो, त्यो न्यून भिजिबिलिटीले सायरी गायो, नैतिकताको प्रश्न उठायो, के लुटा हो।
काफिला क्यों लुटा,
अब आज यतापट्टि हुँदाखेरि त्यही पोस्टमा छिरायो भने त आत्मघाती हुन्छ। त्यसकारण अहिले काफिला मत लुटा, क्यों कब लुटा, काफिला मैंने कब लुटा, होइन?
क्यों नै लुटा? ए
कहाँ तुम्हारा रायमेरी, वो रायमेरी क्या, ये रायमेरी क्या। जस्तो तपाईँलाई म भन्छु, मेरो बुवा बिते पछाडि एकजना साथीले आएर मलाई सम्झायो, हेर अब रोग लागिहाल्यो, उमेर पनि भइसक्या होइन, 75-76 वर्ष भइसक्नु भएछ, 76 वर्ष उमेर बित्नुभएको होइन मेरो बुवा, उमेर नै भएको, त्यसमाथि अब घातक रोग लाग्यो। मेरो बुवालाई युरिनरी ब्लडरको क्यान्सर भएको थियो होइन, रोग पनि अब उपचार गर्न पनि अब अपरेसन गर्दा झन् घात हुने यस्तो रोग लाग्यो होइन। एकचोटि जन्मे पछाडि मर्नै पर्छ, अब त्यो भयो, गर्न सक्ने भइसकेका छौ तिमीहरू आफै होइन, चल्दा पुर्दा भइसकेका छौ, अब बा मऱ्यो भनेर चिन्ता लिनु हुँदैन है, अब कसरी अगाडि बढ्ने, बा नभए पनि बरु आमालाई सम्झाउनु भनेर मलाई मजाले सम्झायो क्या केटाले, साथीले।
साथीले।
अनि त्यस पछाडि गएर मेरो त बा पहिलोपटक मर्या नि त होइन, पहिलोचोटि बा मर्या, उसले आएर मलाई सम्झायो, पहिलोचोटि त्यही भनेर सम्झायो।
हो।
म हो क्या रे भन्ठाने, अरूको पनि मर्या, मलामी त गएको मान्छे हो नि त, म पनि धेरैजनाको मलामी गइसकेको थिएँ, हो क्या र भने सम्झेँ म यस्तै छ भन्ठाने, ठिक भयो, बालाई होइन दाह संस्कार गरियो, कपाल सपाल खौरियो, कोराभित्र छिरियो होइन, उसले नि फकायो, आफन्त भने यही होला भन्ठाने। एक वर्ष पछाडि उसको बाउ मऱ्यो, मऱ्यो होइन, गएको। अहिले मैले पनि सम्झाउने के त त्यही होइन, एकचोटि मर्नै परिहाल्ने हो, अलिकति समय बस्त्या भए पनि बा हुन्छन् भन्न पाइन्थ्यो। अब यस्तै रहेछ, हेर मेरा पनि बा मरेकै हुन् भनेको होइन, तेरो बा मऱ्यो त मेरो बा मऱ्यो भन्छ। यो रमेश लेखक ड्याका यही हो, तेरो बा मऱ्यो त मेरो बा मऱ्यो भन्ने। रविलाई पनि जाने चाहिँ डाका छोडेर भाग, यसले चाहिँ छोड्नु नपर्ने, यसको बाउ मरे जस्तो होइन क्या, रविको बाउ मरे जस्तो यसको बाउ मरे होइन।
होइन, मेरो प्रश्न चाहिँ कानुनमा भेदभाव भयो, नेतालाई मात्रै कानुन लाग्यो, जनतालाई लागेनन् भनेर धेरै गुनासो सुनियो, जनताको सुनियो, विश्लेषकको सुनियो, धेरैको सुनियो।
ढाका।
तर रवि पनि नेतै हुन्, त्यही संसदका संसद हुन्, रमेश लेखक पनि त्यही संसदका संसद हुन्, रवि पनि गृहमन्त्री नै हुन्, रमेश लेखक पनि गृहमन्त्री नै हुन्। मेरो प्रश्न चाहिँ रविलाई लाग्ने संसदको कानुन गृहमन्त्रीलाई किन लाग्न सकेन, रमेश लेखकलाई किन लाग्न सकेन?
रवि भाग खोज्न आएको हुनाले त्यसलाई सबै जम्मै कुराहरू लाउनु पर्ने थियो। यी भाग बाँडेर खाएको हुनाले भाग बाँडेर खाने मान्छेलाई यसरी फसाउन पाइँदैन। रवि शेरचन्द्र ओलीको भाग खोज्न आएको हुनाले रासोपा त्यसलाई ठेगा लाउनु पर्ने थियो, ठेगा लाउने कानुन लगाएको। यो शेरचन्द्र ओली भनेको एउटै व्यक्ति हो, यिनीहरू बाँडेर खान्छन् भने नि त मैले
भनेको प्रचण्डले पनि 15 दिनसम्म भाग नपाएकाले रोए कराई गरे
हो। 10 लाख रुपियाँ पैसा उसले पनि दैनिक बुझ्न पाउने गरी थप, फेरि उनीहरूको 50बाट घटाएर होइन। अब भिजिट भिसामा मान्छे उडाउनेहरूले दैनिक 60 लाख बुझाएपछि मात्र उडाउन पाउने र सो रकम 60 बुझाउँदाखेरिको थप हुन आएको 10 लाख रुपियाँ पैसा खुम्बलटारमा जम्मा गरिनु पर्ने शर्त मिले पछाडि रवि छोडिदियो, कुदो केटो।
भनेको दुई बुँदे सम्झौतै त्यही हो।
त्यो त दुई बुँदा भने कस्तो बुँदा थाहा छ?
कस्तो हुँदा
त्यसले दुई बुँदे सहमति त जनतालाई झुक्याउन भने। मेरो लागि त्यो दुई बुँदे सहमति भनेको रजस्वला भएकी महिलाले लाउने सेनिटरी प्याड हो।
के भन्नुभयो?
त्यो 2 दिन पछाडि झिकेर फालिदिने हो नि त। अहिले त्यो दुई बुँदे सहमति कहिले काम लाग्छ?
ए, जनतालाई देखाउनका लागि दुई बुँदे सहमति, त्यो कार्यान्वयन हुँदैन।
त्यही हो, हुन्छ क्या? कुन चाहिँ भइछ? पोहोरको 7 बुँदे, एक बुँदे सहमति भएको यद्यपि त्यो होइन, 7 बुँदे कहाँनिर कार्यान्वयन भएछ सेनिटरी प्याड। 12 बुँदे सेनिटरी प्याड। राजासँग भनिन्छ 5 बुँदे गरिएको थियो सेनिटरी प्याड। तराईवादीहरूसँग गरिएको थियो बुँदा 8 बुँदे, 11 बुँदे, 3 बुँदे, 7 बुँदे, 9 बुँदे, यस्ता कतिवटा छन्, सयौँ छन्। तिनीहरूको कार्यान्वयन कहाँ भएछ? त्यो रजस्वला भएकी महिलाले लगाउने सेनिटरी प्याड हो यिनीहरूका बुँदा। त्यो जुन दिन गरिन्छ त्यो दिन पछाडि त्यो झिकेर फाले पछाडि टरो, त्यसले त्यतिन्जेल काम गर्छ जतिन्जेल ती महिलाको रजस्वलामा रगत बगिरहेको हुन्छ, त्यसलाई संरक्षण गर्छ त्यसले। जुन दिनदेखि रगत रोकिन्छ त्यो दिनदेखि त्यो झिकेर फालिन्छ।
भनेको
त्यो 2 बुँदे सेनिटरी प्याड हिजोबाट झिकेर फाल्दै भइहाल्यो नि।
नेपालको राजनीतिक इतिहासमा जति पनि सम्झौता भएका छन् कुनै पनि बुँदा कार्यान्वयन भएका छैन।
भएका छन् ती जम्मै सेनिटरी प्याड रजस्वला भएकै महिलाले प्रयोग गर्ने सेनिटरी प्याड।
ल सर, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
हस्त नमस्कार।